यी नालायक पात्रहरूको सङ्ख्या म नामै किटान गरेर भन्छु, रवि लामिछाने, बलेन शाह, यो राजेन्द्र लिङ्गदेन, दुर्गे, दौलत शमशेर जस्ता यी नालायक पात्रहरूको सङ्ख्या यदि 84 सालको उसमा चुनावमा यदि भोलि चाहिँ त्यो 50 भयो भने 2007 सालमा राणा विरुद्धमा लड्ने चारवटा, सुन्नुहोस् न कुरा फेरि, तपाईँ सुन्नुहोस् न फेरि प्रोग्रामको अन्तमा फेरि मैले तपाईँलाई चाहिँ केही गर्नु नपरोस् फेरि स्पष्ट ल बोल्नुहोस्, चुप लागेर बस्नुहोस् अब।
हाम्रो प्रभाजीहरूले माने होला, हामी मान्दैनौँ। मान्नुहुन्छ भने एलिगेट नगर्नुहोस् न। होइन, त्यो मैले मान्छु, मलाई एलिगेट नगर्नुहोस् न।
नमस्कार, कार्यक्रम क्रस फायरको नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। दुई ठुला देशको बीचमा रहेको तरुल जस्तै हाम्रो यो देश नेपाल, सुन्दर नेपाल। यो नेपालमा विकासको गति जुन हिसाबले हुनुपर्ने हो, विभिन्न कालखण्डमा विभिन्न परिवर्तनहरू, विभिन्न आन्दोलनहरू भए, तर हामीसँगै अगाडि बढेका देशहरूको विकास समृद्धि हेर्दा आज कैयौँ चन्द्रमासम्म पुग्न सक्ने सामर्थ्य भएका देशहरू हाम्रै छिमेकी राष्ट्रहरू रहेका छन्। तर यो देशमा हामी अहिले पनि विभिन्न प्रकारले, विशेष गरी भनौँ धर्मका नाममा, जातका नाममा र संस्कृति, आफ्ना विभिन्न वेशभूषा लगायत विभिन्न नाममा आज हामी एक आपसमा लडाइँ झगडा गरिरहेका छौँ, हामी एक आपसमा जुधिरहेका छौँ। यो स्थिति किन आइरहेको छ? कसले यो देशमा यो भड्किलो यो स्थिति निम्त्याइरहेको छ त? आज यो शोचनीय विषय बनिरहेको छ। आज सबैले यसतर्फ ध्यान दिनुपर्ने, विकासको गतिमा अगाडि बढ्नुपर्ने, समृद्धिका कुरा, आर्थिक क्रान्तिका कुरा र कृषिको कुरा गर्नुपर्ने स्थितिमा आज हामी विभिन्न विषयमा अल्झनमा किन परिरहेका छौँ त? किन हामी एक अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्ने स्थिति, सामर्थ्य किन राखिरहेका छैनौँ? अहिलेको ज्वलन्त प्रश्न यो बनिरहेको छ। आज विकासको बहस हुनुपर्ने बेला आज नेताले बोलेका, अभिव्यक्ति दिएका कुराहरू, उहाँले पनि के बोल्नुहुन्छ, कति बेला कहाँ के बोल्नुहुन्छ, यो कुरा पनि सामान्य हेक्का नराखी बोल्दा पनि यो अहिले बहसको विषय बनिरहेको छ। र विभिन्न खालका काण्डै काण्ड देशमा भित्रिरहँदाखेरि अब विकास र समृद्धिको कुरा कहिले, विकास र समृद्धिको यात्रा कहिले? मुखमा बोलीमा त अहिले सबै राजनैतिक दल नेताहरूमा छ, तर त्यो व्यवहारमा किन देखा परिरहेको छैन, किन व्यावहारिक रूपमा लागू हुन सकिरहेको छैन? अहिलेको प्रश्न यो बनिरहेको छ। र आज विशेष हामी कुराकानी गर्नेछौँ। बिहिबार मात्रै क्रिस्चियनको फेस्टिभल कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्रीले जाने कार्यक्रम थियो, यद्यपि उहाँ जानु भएन र उहाँकै प्रतिनिधित्व गर्दै नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती कार्यक्रममा जानुभयो र त्यहाँ जाँदा उहाँले बोलेका भाषणहरू, उहाँले दिएका अभिव्यक्तिहरू यति बेला आलोचित र विवादित बनिरहेका छन् र यसमा मिश्रण रूपमा प्रतिक्रिया आइरहेको छ। कसैले उहाँले बोलेको कुरालाई विशेष गरी भनौँ न कुनै एउटा धर्म समुदायलाई प्रोत्साहन हुने खालको, समाजमा द्वन्द्व निम्त्याउने खालको अभिव्यक्ति भएको भन्दै पदमा बस्ने नैतिकता छैन, तुरुन्त राजीनामा दिनुपर्छ भन्ने आवाज उठिरहेका छन् भने केहीले भने उहाँले बोलेका कुराहरू सत्य रहेको तर त्यसलाई तोडमोड गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। नेता एउटा जनजातिको छोरालाई एउटा विवादमा तान्ने कुरा भइरहेको र उहाँले बोलेको शब्द एउटा र त्यसलाई तोडमोड गरिएको अर्को हो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। आज यो विषयवस्तु के हो त, वास्तविकता उहाँले बोलेको यो तात्पर्य, उहाँको भनाइ के हो त, हामी यस विषयमा बहस गर्नेछौँ। सरकारका एक वर्ष पुग्दैछ, सरकारका गतिविधिका विषयमा पनि हामी कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल जसपाका नेता आङकाजी शेर्पा र हामीसँग हुनुहुन्छ राप्रपाका नेता कर्णबहादुर शाही। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
कर्णजी, अब मैले यहीँबाट सुरुवात गर्न चाहेँ। अब यो विषय अहिलेको हट इस्यु बनेको छ। सुदन किराँती संस्कृत मन्त्री, संस्कृत बचाउने मन्त्रीको जिम्मेवारी सम्हालिरहनुभएका सुदन किराँतीज्यूले एउटा कार्यक्रममा त्यहाँ अब उहाँले बहकिएर भन्नुभयो वा उहाँले त्यहाँको त्यो माहौल देखेर ताली बजाउने वा ताली पाउने न्युमा बोल्नुभयो वा उहाँले कसरी बोल्नुभयो, के बोल्नुभयो, त्यो कुरा उहाँले राख्नु भएको छ सामाजिक सञ्जालमा। यद्यपि त्यसको स्पष्ट रूपमा उहाँले स्पष्टीकरण दिनुभएको छैन, तर अब यो कुरा विवादित बन्यो, यो कुरा आलोचित बन्यो, यसमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। राप्रपाले पनि त्यसको खण्डन व्यापक रूपमा गर्यो र यतिसम्म कि राजीनामा दिनुपर्छ, माफी माग्नुपर्छ भन्ने कुराहरू पनि राप्रपाले उठाइरहेको छ, नेताहरूले उठाइरहनु भएको छ। अब यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरुवात गरौँ।
होइन, सर्वप्रथम त यहाँले जुन प्रश्न अहिले भनौँ न एउटा जिम्मेवार, त्यो पनि पर्यटन संस्कृत मन्त्री किराँतीज्यूबाट जुन अभिव्यक्ति आयो र त्यो विषयमा जुन प्रश्न गर्नुभएको छ, वास्तवमा हामीले जुन खालको अहिले भनौँ न एउटा मुखौटो होइन, भनौँ न प्रचण्डजी यो अहिले मन्त्री भयो के प्रधानमन्त्री भइसकेपछि दौरा सुरुवाल लगाएर राष्ट्रिय एकता दिवस मनाउने कुरालाई विधिवत रूपमा सरकारबाट पास गराएर जे जति पनि जनताको आँखामा छारो फाल्नुभयो। तर रियलमा 62-63को आन्दोलनपछि यहाँले हेर्नुभयो भने जुन हामीले लगाएको आरोप यो वैदेशिक तपाईँको 12 बुँदेदेखि लिएर यो संविधान जारी हुँदासम्म तपाईँको चाहिँ यो पश्चिमाहरूको होइन एउटा चाहिँ के भन्दाखेरि भेस्टेड इन्ट्रेस्ट र पश्चिमाहरूको लगानीमा डलर खेती गरेर, किनभने यो कुरा किन पनि क्लियर छ भने तपाईँले ओपन सोसाइटी भन्ने गुगलमा गएर खोज्नुभयो भने त्यहाँ अडिट रिपोर्ट पाउनुहुन्छ, जहाँ चाहिँ यहाँका मिडियाहरू, यहाँका जिम्मेवार मान्छेहरू, नागरिक समाजका मान्छेहरू होइन र तपाईँको चाहिँ विभिन्न पेसाकर्मी लगायत मिडियाका मान्छेहरूलाई पनि कसरी लगानी गरिएको थियो र संविधान जारी गर्नको लागि कुन खालको भाष्य न्यारेटिभ्सहरू बनाइएको थियो र त्यो कुराको प्रष्ट रूपमा अहिले चाहिँ के त भन्दा त्यो हिजोसम्म चाहिँ डबल स्ट्यान्डर्डको मन्त्रीहरू अथवा भनौँ न नेताहरू जसले यो लिड गरेका थिए, जसलाई त्यो पपेट बनाएर भनौँ न हिजोसम्म साम्राज्यवाद होइन पश्चिमाहरूको चाहिँ यो चाहिँ के अरे तपाईँको अमेरिकन साम्राज्यवादको विरुद्धमा इन्डियाकै उसमा पनि तपाईँको भूमिगत सुरुङ युद्ध गर्ने भन्नेहरू हिजो चाहिँ तपाईँको एमसिसी पास गराउनुको लागि सबैभन्दा कारक, सबैभन्दा पास गराउनुको लागि अग्रभागमा बसेर जुन गरे त्यो चाहिँ हिजोको यो चाहिँ के त भन्दाखेरि आन्दोलनको नाममा यो चाहिँ जसरी पपेट भएर यो चाहिँ संविधान जारी भयो र त्यो कुरालाई यहाँ चाहिँ व्यापक बनाइयो। र अर्को कुरा म के पनि जोड्न चाहन्छु भने 62-63सम्म तपाईँले आँकडा पल्टाएर हेर्नुभयो भने यो मुलुकमा 600-700 चर्चहरू थिए र यो बिचमा धर्मान्तरणको अवस्था के भयो त भन्दा 17,000को हाराहारीमा अहिले चर्च बनेका छन्, जबकि 82% हिन्दू भएको यो राष्ट्रमा 8,000 देखि 9,000 भन्दा बढी मन्दिरहरू छैनन्। र दोस्रो कुरा म तेस्रो कुरा के भन्छु भने अहिले संसारमा तपाईँले हेर्नुभयो भने धर्मान्तरको के रहेछ त संसारको ट्रेन्ड भन्दाखेरि सबभन्दा रुवान्डामा रहेछ 13%, त्यसपछि बुरुन्डीमा रहेछ, त्यसपछि गएर तपाईँको फिलिपिन्स, नेपाल तेस्रो चौथो नम्बरमा आउँछ, 9 देखि 10% तपाईँको धर्मान्तरण भइरहेको छ। मलाई के भन्न खोजिरहेको छु भने म एउटा शिक्षा क्षेत्रको मान्छे पनि हो, त्यो अहिले मैले लिएका नाम लिएका राष्ट्रहरूको per capita income, literacy rate र संसारमा तपाईँको धर्मान्तर भएर ल कायापलट भयो अथवा यो धर्मनिरपेक्षता भन्ने नाममा पश्चिमाहरूको जुन चाहिँ क्रिस्चियनिटीको कुराहरू चाहिँ यहाँ इस्ट्याब्लिस गरियो र यसरी तपाईँको चाहिँ जुन किसिमको व्यापक भइरहेको छ, यसले मान्छेको जनजीविका, पर क्यापिटा इन्कम अथवा भनौँ न नेसनल भनेपछि सुन्नुहोस् न, त्यो यदि रुवान्डा पनि त्यस्तै गरेको, बुरुन्डी पनि त्यस्तै गरेको, नेपालले पनि त्यस्तै गरेको भए ठिक छ।
त्यसो भए तपाईँले भन्नु खोजे भोलि हाम्रो देश पनि त्यही स्थितिमा जान्छ अथवा
हामीले के भन्दा जन मान्छेको चाहिँ के त भन्दा जीवनशैलीदेखि लिएर होइन प्रगतिका जति पनि मापनहरू छन् संसारको, जति पनि हाम्रो चाहिँ त्यसलाई हेर्ने इन्डिकेटर्सहरू छन्, त्यो हिसाबले अब यसलाई एक किसिमको जस्टिफिकेसन दियो। देश अधोगतिमा गएको छ
त्यसो भए तपाईँले भन्नु खोजे अब हाम्रो देश पनि त्यही युगान्डा जस्तो त्यो बाटोमा जाँदैछ, धर्मान्तर भयो, यहाँ बढी हुन थाल्यो, त्यही कुरालाई पनि नेताहरूले स्वीकार गरे,
होइन, होइन स्वीकार मात्रै होइन, उहाँहरू त त्यसको एजेन्ट जस्तो रूपमा र यसलाई तपाईँको यसलाई इस्ट्याब्लिस गर्नको लागि उहाँहरूलाई त असाइन गरेर पठाएको एउटा एजेन्टको रूपमा उहाँहरू जसरी प्रस्तुत हुनुभयो र यति ठुलो सङ्ख्या यो जुन धार्मिक जुन सहिष्णुता यो मुलुकमा विद्यमान छ र नेपालीहरूले जसरी अरू धर्मका मान्छेहरूलाई पनि हिजो चाहे हिन्दू राज्य भएको अवस्था होस्, अहिलेको अवस्थामा पनि तपाईँको चाहिँ मुस्लिम, हिन्दू, हाम्रो चाहिँ के अरे यो वैदिक सनातनको जुन किसिमको चाहिँ के अरे एउटा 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 त्यसको यो मानवीय जुन एउटा हाम्रो बिचको यो सम्बन्ध छ, यसलाई तपाईँको खलबल्याउने किसिमले जुन मन्त्रीज्यूले अभिव्यक्ति गर्नुभयो, यहाँले भनेको कुरा के हो भने यस्तो गैर जिम्मेवार के अरे मन्त्री र यो सरकारले यो विषयमा चाहिँ स्पष्टीकरण दिनु र जनतालाई प्रश्न पार्नु चाहिँ आवश्यक देखिन्छ जस्तो मलाई लाग्छ।
उहाँहरू एजेन्ट हुनुभयो, उहाँहरूलाई एजेन्ट बनाएर पठाइयो। हस्, म आउँछु यहाँसँग आङकाजीज्यू। अब उहाँले भनेको जस्तै उहाँले दिएको अभिव्यक्तिलाई यहाँले कसरी लिनु भएको छ, त्यसको तात्पर्य के हो त?
तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, भाषाको आशय तात्पर्य हुन्छ होइन? त्यो भाषाको शब्दलाई मात्रै तपाईँले उल्था गर्यो भने त्यो गलत हुन्छ। त्यो शब्दको तात्पर्य शब्दको तात्पर्य त अर्थ, जस्तै उदाहरणको लागि म आफै भाषाविद हुँ, सोसियोलिङ्ग्विस्टिकको सिद्धान्तको आधारमा कहिलेकाहीँ शब्दले ठ्याक्कै त्यो चाहिँ तात्पर्य आश्रय नदिन सक्छ।
जता पल्टायो त्यतै अर्थ लाग्छ।
जस्तै उदाहरणलाई म भन्छु, एउटा राम्री सानो नानी देख्यो, क्युट भन्छ अङ्ग्रेजीमा, त्यस्तो भेट्यो भने हाम्रो नेपालीमा भन्ने के, आ कस्तो नराम्री नानी, त्यो भनेको मतलब नराम्री भने चाहिँ नराम्री त होइन नि, त्यसको सामाजिक भाषिक अर्थ के भने असाध्यै क्युट नानी अङ्ग्रेजीमा भन्यो भने त्यो हो। त्यसै गरेर उहाँले आज धेरै सामाजिक सञ्जालमा स्पष्टीकरणमा पनि भन्नुभएको छ र हिजो त्यो अभिव्यक्ति दिँदाखेरि सुरुवाती 3 बजेदेखि साँझको 6 बजेसम्म त्यो कार्यक्रम स्थलमा म छु, म थिएँ।
तपाईँ आफै हुनुहुन्थ्यो त्यहाँ, स्वयं तपाईँले सुन्नुभयो, नजिकबाट बुझ्नुभयो।
हो, मैले उहाँले सुन्नुहोस्, उहाँले जम्मा 1 घन्टाको आफ्नो सम्बोधन राख्नुभयो प्रधानमन्त्रीको प्रतित्वको नाताले। त्यति बेला उहाँले बोल्नुभयो भन्दा अगाडि त्यहाँ क्रिस्चियन समुदायका नेताहरूबाट अथवा पास्टरहरूबाट धर्मनिरपेक्ष राज्य स्थापना भइसकेपछि पनि आज हामी इसाई धर्मावलम्बीहरूमाथि पञ्चायतकालीन ज्यादाती यथावत छ, यसको बारेमा राज्य किन मौन भन्ने आशयका कुराहरू गरे। चर्चहरू तोडेका छन्, बाइबल बोकेर हिँड्ने मान्छेले धर्म प्रचारमा गयो भने समातेर जेल हालिदिएका छन्, होइन? चर्चहरू भत्काएका छन्, बाइबलहरू जलाएका छन्। एउटा चाहिँ चर्चबाट अर्को चर्चमा लान खोजेको बाइबलहरूलाई चाहिँ धर्म प्रचारमा हिँड्यो भने चाहिँ गाडी जफत गरेर प्रहरी चाहिँ खोरमा हालिदिएका छन्। अहिलेको वर्तमान धर्मनिरपेक्ष नेपालमा यो सह्य प्रश्न हुन सक्छ, हाम्रा चाहिँ चाडपर्वमा किन छुट्टी दिँदैन, होइन? हिन्दूका चाडपर्वमा जुन प्रकारको छुट्टी हुन्छन्, हिन्दूको त उहाँले साथै प्रश्न पनि उठाए, मैले एक्जाम्पल त जनताले बुझोस् भन्ने मात्रै हो, त्यहाँ हिन्दूको ही पनि उठाएको छैनन् कि हाम्रो चाडपर्वमा किन सार्वजनिक बिदा दिँदैनन्, हाफ डे चाहिँ हलिडेज भनेको के हो भन्ने कुराहरू राखे। राखिसकेपछि राज्यको प्रतिको रूपले उहाँले बोल्नुहुँदाखेरि यो धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयता कसैले हामीलाई ट्रेमा राखेर चाहिँ खानाका लागि कसैले चाहिँ दान दिएको विषयवस्तु होइनन्। यसका लागि शिरमा कफन बाँधेर चाहिँ जीवन बलिदानी दिनका लागि हामी उत्रेका हौँ। मन्त्री हुने हाम्रो लक्ष्य पनि होइनन्। अब समयकालवश म मन्त्री भएँ, म अहिले मन्त्री भन्दा पनि म राज्यको प्रतिनिधि हुँ। त्यसकारणले यस्तो धर्मनिरपेक्ष राज्यमा संविधानको मर्म विपरीत अहिले पनि कसैले क्रिस्चियन समुदायमाथि त्यो खालको भेदभावपूर्ण व्यवहार गर्छन् भने त्यो संविधान विरोधी हो र संविधान विरोधीहरूलाई चाहिँ कारवाही हुन्छ।
हत्कडी लगाउनुपर्छ, जेल हाल्नुपर्छ सम्मको उहाँले।
त्यही त मैले भने, सुन्नुहोस् न, त्यो जेल हाल्नुपर्छलाई तपाईँले ठ्याक्क त्यो शब्द अर्थ्याउनु भनेको त्यो आशय के हो भन्दाखेरि कारवाही गर्नुपर्छ भन्नुहोस् न। पोलिटिकल ल्याङ्ग्वेज भनेको त्यस्ता मान्छेहरूलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
तर अब आङकाजीज्यू, उहाँ त एउटा नेपाल सरकारको मन्त्री, आज उहाँ क्रिस्चियनको कार्यक्रममा जानुभयो, भोलि उहाँ बौद्धिस्टको कार्यक्रममा जानुहुन्छ, पर्सि उहाँ हिन्दूको कार्यक्रममा जानुहुन्छ।
ठिक छ नि त। अनि अनि अनि
तर उहाँले बोल्ने भाषा भनेको कसैलाई उचाल दिनका लागि वा धर्म धर्म बिचको, उहाँ मन्त्री एउटा देशको जिम्मेवार मन्त्री कि धर्मको प्रचारक जस्तो देखिए स्थिति त्यो देखिएन त्यो।
सुन्नुहोस्, तपाईँलाई थाहा छ ऋणबाट प्रताडित मान्छेहरू माइतीघर मण्डलामा त्यहाँ चाहिँ धरना दिँदाखेरि उसले के भन्यो प्रचण्डले? तुरुन्त विधेयकबाट यो कानुन बनाएर ती मान्छेहरूलाई म दण्डित गर्छु, म कारवाही गर्छु भनेको भनेन। अनि के त्यो गरिब ऋणीलाई उचाले भन्नुहुन्छ तपाईँ? उहाँले ल हिन्दूहरूले चाहिँ यस्तो गरेकोले हिन्दूलाई कारवाही गर्नुपर्छ भन्यो भने चाहिँ विश्व हिन्दू महासङ्घ पनि उफ्रिनुपर्छ, म पनि उफ्रिदिन्छु। उहाँले त कसैले कारवाहीको विषय बनाएन। धर्मनिरपेक्ष राज्यमा कुनै धार्मिक समुदाय, अब क्रिस्चियन किन उदाहरण लियो भन्दाखेरि उहाँ त्यो दिन क्रिसमसको प्रोग्राम थियो, बौद्ध प्रोग्राममा अब बुद्धिस्टको एक्जाम्पल लिन्थ्यो होला, मुस्लिममा गयो भने हिजो मुस्लिम समुदायको कुरा लिन्थ्यो होला। हिजो त पशुपति सभा गर्ने पनि त त्यही सुदन किराँती होइन त, त्यही मन्त्री होइन नि त।
तिनै मन्त्री हुन्,
त्यस कारणले यसरी एउटा भाषिक त्यत्रो 1 घन्टा लामो सम्बोधनभित्रको एउटा सानो अंशलाई लिएर अर्थ्याउन खोज्यो भने त्यो अङ्ग्रेजीमा उखान छ, never जज a book by its cover. किताबको खोल हेरेर किताबको मूल्याङ्कन गर्न सकिएन। किताबको मूल्याङ्कन गर्दा किताब पढ्नु पर्यो।
भित्र गएर जम्मै किताबलाई अध्ययन गर्नु पर्यो।
त्यस कारणले त्यो दिन चाहिँ नै सुदन किराँतीले सुरुवातदेखि अन्तसम्म के भन्यो भन्दाखेरि त्यो हल खचाखच 2000 भन्दा कम मान्छे थिएनन्। सुदन किराँतीले 1 घन्टा चाहिँ नै के बोल्दाखेरि म जस्तो अभियन्ताले पछाडि बसेर प्रत्येक वाक्यमा ताली बजाउन मलाई बाध्य बनाएको।
गडगडाहाट त्यहाँ ताली बज्यो, उहाँको गडगडाहाट ताली बज्यो, उत्साह छायो त्यहाँ।
हजुर, गडगडा ताली बजाए मैले बजाएँ, म त क्रिस्चियन त होइन, म धर्मनिरपेक्ष अभियन्ता हुँ। धर्मनिरपेक्षको भावनालाई समेटेर उहाँले आफ्नो सम्बोधन राखे र उहाँले आफ्नो प्रभु येशूलाई प्रचण्डसँग जोडे। किन भन्दाखेरि प्रभु येशूले पनि व्यवस्थाको परिवर्तन, सुन्नु न, व्यवस्था
हो, त्यो कुरा चाहिँ मुख्य कुरा चाहिँ अब उहाँले भन्नुभयो अरू कुरा ठिक छ, धर्म तपाईँहरू आफ्नो धर्म मान्नलाई कसैको डर मान्नु पर्दैन, डर मान्नु पनि हुँदैन भनेर उहाँले भन्नुभयो। तर उहाँले जिसस क्राइस्ट र प्रचण्ड एउटै हुन् भनेर उहाँले जोड दिनुभयो।
किनभने त प्रसङ्ग त जोड्यो नि त, उसले पनि व्यवस्था विरुद्धको लागि आफ्नो जीवन बलिदान दिए, प्रचण्ड पनि व्यवस्था परिवर्तनको लागि आफ्नो जीवन बलिदान दिएर सङ्घर्ष गरेको मान्छे हो नि त। त्यही कारण त्यो मानेमा दुईटाको बिचमा एउटा चारित्रिक सामिप्यता छ, क्रान्तिको सामिप्यता छ भने चाहिँ त्यो भनेको हो नि। अब प्रचण्ड नै के अरे चाहिँ क्रिस्चियन हुन आँट्यो, प्रचण्डले नै भोलि चाहिँ प्रभु येशू जस्तो चाहिँ उहाँ क्रुसमा चाहिँ झुन्डिन्छ भनेर चाहिँ व्याख्या गर्यो भने त्यो अतिरञ्जित हुन्छन्।
त्यसो भए प्रचण्ड र जिसस क्राइस्ट भनेको एउटा योद्धा हो, दुईटै योद्धा हुन्।
त्यसो गर्नु भयो भने एउटा होइन, चरित्र योद्धा हुन्, चरित्र एउटै हो। शासन व्यवस्था परिवर्तनको लागि दुवैजनाले आफ्नो बलिदानीपूर्ण सङ्घर्ष गरेर त्यो प्राप्त गरेको हुन् भन्ने कुरा उहाँ
त्यसो भए उहाँहरूले आपत्ति किन जनाउनु भयो? राप्रपाले किन उहाँलाई बर्खास्त गर्नुपर्छ, राजीनामा किन माग्नुभयो त?
हो। त्यही त म छक्क पर्छु नि, त्यही त म सुन्नुहोस् न, आज मैले भने नि, सुदन किराँतीले हिन्दू धर्ममालाई जेल हाल्नुपर्छ, नेल ठोक्नुपर्छ, विश्व हिन्दू महासङ्घले ठिक पार्नुपर्छ भनेको भए म मान्दथेँ, ओहो यो त मन्त्रीले बोल्ने विषय। तपाईँलाई एउटा गोप्य कुरा भनौँ, म खोलिदिन्छु।
भनिदिनुहोस्, आज खोलिदिनुहोस् न।
उहाँ हिन्दूसँग कति त्रासित हुनुहुन्छ म भनिदिन्छु। पशुपतिमा बुद्धको मूर्तिमा एमसेल लाएर हनुमान बनाउँदाखेरि मैले उहाँको कार्यकक्षमा गएर मन्त्रीज्यू तपाईँ आएर चाहिँ यहाँ चाहिँ हेरिदिनु पर्यो, यहाँ चाहिँ पशुपतिको कुन चाहिँ कुनामा चाहिँ बुद्धको अस्तित्व बोध हुने चिज छैनन्, तपाईँले चाहिँ सबै त्यो उजागर गर्नु पर्यो भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो, आङकाजी तिमी र म मिलेर यी सबै कुरा ल्यायो भने हिन्दूले त तिमी र मलाई त मार्छन् भन्थे। त्यस्तो सचेत मान्छेले आज क्रिस्चियन, सुन्नुहोस् न, क्रिस्चियन समुदायको माथि विभेद गर्नुहुन्न भन्दाखेरि विश्व हिन्दू महासङ्घमा त किन उफ्रिन्छ?
पहिले त्यो डर पैदा भइसकेको थियो त्यो
बुद्धिस्ट किन उफ्रेन? इस्लामी किन उफ्रेन? किराँती किन उफ्रेन?
पहिचानवादीहरूको फेरि आन्दोलन जारी छ उहाँहरू।
त्यसमा त मैले भने नि, यदि यो चाहिँ नि कुनै धार्मिक समुदायप्रति लक्षित हो भन्ने भएको भए त कुनै न कुनै धार्मिक समुदाय उफ्रिन्छ। आज किन उफ्रिन्छ?
त्यसो भए कर्णबहादुरजी, अब तपाईँहरू किन के का लागि तपाईँहरूको यो
चोरको खुट्टा तान भन्दै उहाँलाई तान्ने हो।
पशुपतिमा त्यहाँ आन्दोलन भयो, प्रदर्शन भयो,
होइन, यसमा यस्तो छ, यसमा सर्वप्रथम त यो मुलुकमा 62-63 को परिवर्तनपछि रात के अरे दिन दुगुना रात चौगुना केही भएको छ भने धर्मान्तरण भएको छ।
अनि
अघि मैले डाटा भनिहालेँ, 600 चर्चबाट 17,000 चर्च बन्नु भनेको सबैभन्दा तपाईँको चाहिँ के अरे यो अहिले गणतन्त्रवादीहरूको उपलब्धिको रूपमा बनेको छ र त्यसलाई गर्वका साथ किराँतीजीले जसरी मुखौटा लगाउनु भएको थियो होइन, अब तपाईँको चाहिँ भोट लिँदाखेरि अथवा भनौँ न प्रचण्डजीले जुन दौरा सुरुवालदेखि राष्ट्रिय एकता दिवसमा नतमस्तक बन्नु भएको थियो, त्यो मुखौटालाई उहाँले खोल्नु भएको जनताको अगाडि यो चाहिँ स्पष्ट देखिएको कुरा हो।
जहाँ विकास हुनुपर्थ्यो, जहाँ समृद्धि हुनुपर्ने थियो,
दोस्रो कुरा के हो भन्दाखेरि अहिले हाम्रो चाहिँ के त भन्दाखेरि हामीले हेर्ने त्यसका एउटा मेजरिङ रड भन्छ नि, कुनै पनि चिजको हाम्रो के हो त इन्डिकेटर्स, ल भनौँ न त यो अहिलेको व्यवस्था नै अचुक बाँड हो अथवा हामीले संसारमा सङ्घीयता नै तपाईँको चाहिँ के त भन्दा योभन्दा अर्को चाहिँ अब्बल दर्जाको व्यवस्थै छैन भन्ने हो भने त यतिका 28वटा राष्ट्रमा 13वटा राष्ट्र त तपाईँको चाहिँ सङ्घीयता आइसकेपछि तहस नहस भएर तपाईँको चाहिँ के अरे फेलियर भएको कुरा त इन्क्लुडिङ नेपाल हो नि त। भनिसकेपछि त तपाईँको सङ्घीयताबाट राम्रो गर्ने पनि छन्। मैले यो भन्न खोजेको छैन कि तपाईँ व्यवस्थालाई मैले गाली गर्न खोजेको छैन, तर हाम्रो कन्टेक्स्टमा जुन किसिमको व्यवस्था जसरी लादियो, हाम्रो भौगोलिक अवस्था, हाम्रो चाहिँ जातीय सहिष्णुता, हाम्रो चाहिँ जातीय विविधता, यी समग्र कुरालाई
यो जबरजस्त यो लादिएको हो, यो ल्याएको होइन, यो व्यवस्था चाहेर ल्याएको होइन।
होइन कस्तो भन्दाखेरि एउटा कुरा म के क्लियर गर्छु भने फेरि एउटा भाष्य के पनि बनाउने प्रयास गरिन्छ भने राप्रपा अथवा एउटा डेमोक्रेटिक एउटा फोर्सको हिसाबले, पोलिटिकल पार्टीको हिसाबले यो चाहिँ बहुलवादी समाजलाई स्वीकारेर यो बहुदलीय प्रतिस्पर्धा आएको पार्टीले डेमोक्रेटिक राइट्सको विषयमा, ह्युमन राइट्सको विषयमा हामी अलग भएर हिजोको फेरि निरङ्कुश राजतन्त्रको बारेमा हामीले कहिले पनि वकालत गरेको छैन। हाम्रो विधान छ, विधि विधान छ, हामी चुनावमा लडेको एउटा शक्ति भएको हो। जहाँसम्म प्रचण्डजी र अहिले सरकारको नेतृत्व गरेको बारेमा यिनलाई जेसस क्राइस्टसँग लगेर जुन जोड्नुभयो मन्त्रीले, यो जस्तो होइन, अब यसको पनि त एउटा मापदण्ड होला नि।
दुईटै योद्धा हुन्, सँगै हुन्, ठिक छ भनेर उहाँले त्यो कुरा उहाँले जोड्नुभयो।
ल भनौँ न, म भन्छु नि, त्यो जोड्दाखेरि हामीले त्यसको पनि त हेर्नु पर्यो। जब तपाईँको चाहिँ जनयुद्धपछिको जुन रापतापबाट पहिलो संविधान सभाको चुनावमा आउँदा अवश्य पनि जनताले के अरे भोट दिएको हो, एउटा ठुलो पार्टी भएर होइन ठुलो पार्टीको रूपमा उहाँले सरकार गठन पनि गर्नुभएको।
के ऊर्जा छाएको थियो, के उत्साह थियो।
तर अहिलेको सिनेरियो हेरौँ न, पोलिटिकली उहाँका हार्डकोर फर्स्ट सेकेन्ड थर्ड भन्ने मान्छेहरू अलग अलग पार्टी बनाएर हिँडेका छन्, मोहन वैद्यदेखि लिएर तपाईँहरूले देख्नु भएको छ। त्यसपछि तपाईँको पार्टीभित्रमा त्यो स्खलन छ। त्यो मात्रै होइन, सरकारको टेक्निकली हिजो राप्रपै भन्छु म, राप्रपाको 20वटा सिट भएको बेला सबै मन्त्री भएका हुन् नि। तपाईँको चाहिँ के त भन्दाखेरि प्रधानमन्त्री दुई दुईवटा भएका हुन् नि त। त्यसलाई के भनिन्थ्यो के अरे तपाईँको चाहिँ बोकाको के देखाएर होइन कुकुरको शिकार के के गर्ने के गर्ने भनिन्थ्यो भने आज त्यसैको नाइके भएर तपाईँको प्रतिपक्ष प्रमुख के अरे पहिलो पार्टी दोस्रो पार्टीको पनि आधाभन्दा बढी सिट तपाईँको जनमतको हिसाबले स्खलन भएको भएछ, डेटोरिएट भएको भएछ यदि चुनावकै कुरा गर्ने हो भने, होइन?
खसीको टाउको देखाएर
र त्यसपछि तपाईँको त्यसरी चाहिँ कसैको आशीर्वादमा सरकार सञ्चालनमा हुनुहुन्छ, पार्टीभित्रको तपाईँ जनयुद्धमा मर्न र मार्न तयार भएको भित्रै विचलन भएर ठाउँ ठाउँ बस्नु भएको छ। सम्भवतः आङकाजीजी पनि होइन अर्कै पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ। भनिसकेपछि उहाँले यस्तो गणतन्त्रको मसिया भएका मान्छेले गणतन्त्रका जति पनि स्टेक होल्डर्सहरू छन् उहाँहरूलाई त सँगै राखेर जान सक्नु भएन। कम्युनिस्टहरूको पनि मसिया हो भन्ने यदि मान्ने हो भने समाजवादी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको जे जे ना तपाईँले के अरे जार्गन्सहरू युज गर्नुहोस्, त्यसको मसिया मान्ने हो भने अब चाहिँ के त भन्दाखेरि पार्टी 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 कम्युनिस्टहरू एक ठाउँमा बस्नुपर्छ भनेर जनतालाई फेरि आँखामा के अरे धुलोहरू हालेर तपाईँको धन्दै धन्दै जनताले फेरि दुई तिहाई बहुमत दिएर सरकारमा गइसकेपछि बवन्डर गरेर होइन कम्युनिस्टहरू न भूतो न भविष्य कहिल्यै मिलेका छैनन्। जब पद र प्रतिष्ठाको कुरा हुन्छ, जब पैसोको कुरो हुन्छ, भ्रष्टाचारको कुरो हुन्छ, जब परिवारवादको कुरो हुन्छ, नातागोताको कुरो हुन्छ, सबैभन्दा चुलुम्मै डुबेर अहिले सबभन्दा तपाईँको नेपालमा पछाडिबाट गन्दाखेरि नम्बर 1 मा भ्रष्टाचारको हिसाबले तपाईँको चाहिँ के अरे आर्थिक तपाईँले हेर्नुहोस् त लगभग अहिलेको विकास बजेट 17%मा खुम्चिनु परेको अवस्था छ। तपाईँको वैदेशिक ऋण तपाईँको 23 खरबभन्दा बढी पुगिसक्यो। मुलुकको सालभरिको बजेटभन्दा बढी तपाईँको चाहिँ के अरे वैदेशिक ऋणमा चुलुम्म डुबेको अवस्था छ। सरकारी कर्मचारीहरूलाई तलब खुवाउन सक्ने हैसियत हाम्रो चाहिँ छैन। भनिसकेपछि पर्चेसिङ क्यापेसिटी घटेको घटै छ। यो अवस्थामा कुनै पनि इन्टरप्राइजिङ मान्छे, अन्टरप्रिन्योरसिप भएको मान्छे नेपालमा बसेर केही गर्न सकिन्न भन्ने अवस्थामा पुगेको छ। आर्थिक तपाईँले मौद्रिक नीति हेर्नुभयो भने, आर्थिक अवस्था हेर्नुभयो भने तपाईँको त्यो मौद्रिक नीतिले सर्टेन मान्छे बाहेक तपाईँको मध्यमवर्गीय, निम्नवर्गीय, अलिकति इन्टरप्राइजिङ मान्छे जसले म मेरो पनि रोजगारी गर्छु अरूलाई पनि रोजगारी दिन्छु भन्ने मान्छेले तपाईँ गयो भने उसलाई कुनै पनि हालतमा त्यो मौद्रिक नीतिले समेट्न सक्दैन। भनिसकेपछि यो अवस्थामा मुलुकलाई पुऱ्याएर यही व्यवस्था, यही पात्र ठिक, यही प्रवृत्ति ठिक, यही पार्टी ठिक भन्नु भनेको त जनताबाट बहिष्कृत भइसक्यो।
त्यसो भए तपाईँले भनेको धर्मान्तरको कुरा, त्यसो भए तपाईँले उठाएको कुरा धर्मान्तर अहिले कसरी भइरहेछ भने दिन 2 गुणा रात 4 गुणाको हिसाबले, र डलरका कुरा गर्नुभयो, यो डलरका कुरा विदेशी पश्चिमा शक्ति हामी यो भनिरहन्छौँ मुखमा,
होइन, त्यसलाई मैले भन्नु खोजेँ, मैले भन्न खोजेँ त्यसमा लुकेको कुरा मैले के भन्न खोजेँ भने दिन दुगुना रात चौगुना यसरी वृद्धि भएको छ, सारा तपाईँको चाहिँ लगानी भएको छ।
त्यो के हो यो खास, यो कसले गरिरहेछ भनिदिनुहोस् त।
म भन्दैछु त त्यो भइरहेको छ। तर आङकाजी सरले मेरो एकदम रेस्पेक्टेड सर हुनुहुन्छ, किनभने उहाँको पनि ब्याकग्राउन्ड टिचिङ प्रोफेसन हो। म त सुरुदेखि नै अहिलेसम्म म टिचिङ प्रोफेसनै छु। यो रिफर्म पोलिटिकल नगइकन हुँदैन भनेर मात्रै म चाहिँ यो 2 वर्ष भयो म अलिकति पोलिटिक्समा सक्रिय हुन खोजेको। मेरो उहाँले जे भन्नुभयो तपाईँको चाहिँ के अरे क्रिस्चियनहरूलाई तपाईँको के अरे तपाईँको चाहिँ थ्रेट भयो होइन, मान्छेहरूले गरे भन्ने कुरा कसरी प्रमाणित हुन्छ? सारा पहाड कब्जा भइसक्यो, सारा चर्चै चर्चमा स्टेट फन्डेड चर्च तपाईँको चाहिँ बनिरहेको छ। उसमा के अरे रुकुममा हाम्रो के अरे त्यहीको छेउमा तपाईँका कति पुराना तपाईँका मन्दिरहरू जीर्णोद्धार गर्न सकेको अवस्था छैन। भनिसकेपछि तपाईँको यसरी सरकार राज्य सारा लागेर तपाईँको चाहिँ मोटरसाइकल दुनियाँ अभियानको रूपमा लगानी सरकारले लगानी गरेर भइरहेछ।
ए त्यसो भए सरकार आफै लागेको छ धर्मान्तर गर्न।
भनिसकेपछि कसरी थ्रेट भयो भने थ्रेट त यहाँ त के भयो भन्दा हाम्रो मौलिक धर्म, हाम्रो पहिचान, संसारलाई वसुधैव कुटुम्बकम भन्छन्, पूर्वीय दर्शनको जननी भएको मुलुक संसारलाई गभर्न गर्न सक्ने हामीसँग फिलोसफी छ। हाम्रो चाहिँ त्यो के अरे भन्छ सर्वे भवन्तु सुखिन सर्वे के अरे सन्तु निरामाया भन्छ। यति ठुलो सिद्धान्त बोकेको हाम्रो चाहिँ उसलाई मिसइन्टरप्रेट गरेर हाम्रा अब हाम्राले पनि गरे र अरूले पनि आफ्नो निजी स्वार्थमा यो पूर्वीय दर्शनलाई अपव्याख्या गरेर आज जुन किसिमको तपाईँको पश्चिमाको उसमा हामी चाहिँ यसरी आफ्नो पहिचान गुमाउनु पर्ने जुन अवस्थामा छौँ, यही ठिक छ भन्छौँ।
त्यसो भए म आङकाज्यू, जसपा पनि सरकारमा छ, गठबन्धनको एउटा हिस्सेदार छ, सरकार आफै लागेको छ, सरकार आफै धर्मान्तर गर्ने डलरका कुरा छन्, पश्चिमा शक्तिका कुराहरू छन्।
उहाँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा अहिले जसरी उहाँले क्रिस्चियनहरूको चाहिँ नि धर्मान्तर चर्चको सङ्ख्या बढ्यो भन्छ नि, उहाँले बुझ्नु पर्यो मुगलबाट मुगल शासकले हिन्दू शासकलाई नेपालमा खेद्दाखेरि यहाँ कुन ठाउँमा चाहिँ मन्दिरको सङ्ख्या कति थियो तपाईँले बुझ्नु पर्यो। आज पुलमुनि एउटा खाली ठाउँबाट त्यहाँ मन्दिर बनाइदिएको छ, सार्वजनिक स्थलमा शिवको चाहिँ लिङ्ग ठडाइदिएको छ। हिन्दूकरणले हामी नेपालीहरू जति प्रताडित छौँ नि, अहिलेको चाहिँ क्रिस्चियनको चाहिँ धर्म प्रसारको चाहिँ अभियोग ऊमाथि लगाएर हिन्दू धर्मावलम्बीहरू चोखिन पाउँदैनन्। आज हाम्रा लामाहरूलाई हिन्दूको टोपी शिरमा नलाइकन नागरिकता लिन नपाउने चाहिँ विधेयक बनाएर चाहिँ हाम्रो लामाहरूको शिरमा जहाँ हाम्रो उहाँको शरीर छुन पाउँदैन हिन्दूहरूको चाहिँ टोपी लगाएर चाहिँ नागरिकता लिन लगाएको छ। हाम्रो लामाहरूलाई चाहिँ हिन्दू धर्म नमान्दाखेरि चाहिँ लखेटेको छ। रितमा र रामहाङलाई चाहिँ दसैँको टिका बहिष्कार गरेर झुन्ड्याएर मारिएको छ। त्यो इतिहास तपाईँ सम्झन सक्नुहुन्छ? अनि यहाँ चाहिँ कुन चाहिँ इसाईले चाहिँ अथवा कुन चाहिँ क्रिस्चियनले चाहिँ कुन चाहिँ के चाहिँ हिन्दू मान्नेलाई झुन्ड्याएर मारेछ त तपाईँलाई भन्नु पऱ्यो नि। त्यस कारणले एउटा कुरा है, अर्को कुरा के भन्छ भने तपाईँले आयातित भन्नुभयो, तपाईँ इतिहास पढ्नुहोस्, तपाईँ शिक्षक हो, म शिक्षक हुँ। शिक्षकले विद्यार्थीहरूलाई पढाउँदाखेरि इतिहासलाई बङ्ग्याएर चाहिँ तपाईँ पढाउन सक्नुहुन्न। नेपालको एकीकरण गर्यो भन्ने तपाईँले मानिआएको पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन समुदाय थियो भनेर त डाक्टर बाबुराम आचार्यको इतिहासको किताबमा लेखेको छ त। कि त्यो तपाईँलाई चाहिँ प्रतिवाद गर्नुहोस्, तपाईँसँग तर्क छ त्यो काट्ने भने भन्नु पर्यो। क्रिस्चियन पादरीहरू थिए, क्रिस्चियन पादरीको सहयोगमा चाहिँ नि यस्ता भ्रमहरू फैलायो भनेर त बाबुराम आचार्यको किताबमा लेखिदिएको छ। भनेपछि आज त्यो एकीकरणभन्दा अगाडि यो माटोमा भएको धर्म संस्कृतिलाई सनातन भन्नुहुन्न, ती आयातित भन्नुहुन्छ भने तपाईँलाई हामीले के भन्ने? तपाईँ पनि त हिजो मुगल चाहिँ के चाहिँ शासकले खेदेर कुमाउँ गढवालबाट चाहिँ नि जनै ठेलगाडामा हालेर चाहिँ आएको हो त हो नि। हातमा रामायण लिएर आज हाम्रा भूमिमाथि तपाईँलाई अतिक्रमण गरेर आज सोलुको शेर्पाहरूको मात्रै वासस्थान भएको नाम्चे बजारमा त्यहाँका सेनाहरूले हिन्दूकरण गरेर त्यहाँ चाहिँ भगवतीको चाहिँ के भन्छ दुर्गा उसको चाहिँ मूर्ति राखेर त्यहाँ मार हान्छ, जहाँ हामी चाहिँ मारकाट गर्न मन्दिर छ। लुक्लाको एयरपोर्टमा तपाईँ जानुहोस्, सशस्त्र प्रहरीले एउटा जनपद प्रहरीले एउटा चाहिँ के भन्छ मन्दिर बनाएको छ। पञ्चायत कालका चाहिँ शिक्षक र सेना र प्रहरीको काम नै जहाँ जहाँ क्याम्प भयो त्यहाँ चाहिँ हिन्दू मन्दिर खडा गरेर त्यहाँको जनताहरूले चाहिँ हिन्दूकरण गर्ने हो। थोरै न राजाको हिन्दू राज्यको शासनकाल चाहिँ दुधले नुहाएको शासन थियो र तपाईँ आज सबैजना आरोप क्रिस्चियनमाथि थोपेर तपाईँ चोखिन पाउनुहुन्छ? रितबहादुर रामलेहाङको रगतको चाहिँ के भन्छ इतिहास तपाईँले मेटाउन पाउनुहुन्छ? त्यसकारण यस्तो खालको मडगरन्ते होइन, यस्तो खालको दिग्भ्रमित कुराहरू तपाईँ नगर्नुहोस्। एउटा कुरा म भन्न चाहन्छु कि यो देशमा उहाँहरूले भन्नुहुन्छ विदेशी, तपाईँले अहिले बनाउनु खोजेको राजा अहिले राजा हुने नाउँमा चाहिँ भारतका जोगीहरूको खुट्टा ढोक्दै हिँडेछ। भारतका जोगीसँग गङ्गामा स्नान गर्दैछ पाप पखाल्नलाई, वंशनाशको। त्यो सही हुन्छ? तपाईँ जस्तो एउटा स्वाभिमानी नेपालीको लागि त्यो सही हुन्छ? आदित्यनाथको हन्डी खाएर यहाँ चाहिँ हिन्दू धर्म प्रचारको तपाईँको चाहिँ राजा महाराजा तपाईँको नेताले गरेछ, त्यो स्वाभिमान तपाईँ मान्नुहुन्छ? राजा त्रिभुवनले चाहिँ नि इन्डियन एम्बेसीभित्र लुकेर इन्डियन एम्बेसीले प्रोभाइड गरेको डेकोटा चढेर चाहिँ भारतमा गएर यो देशका राजा भएको होइनन्।
कर्णबहादुरजी,
त्यसकारण तपाईँ अर्कालाई आरोप लगाएर आफू चोखिने काम नगर्नुहोस्। इतिहास पञ्चायतकालको चाहिँ निरङ्कुशताको इतिहास तपाईँ लाद्नुहोस्।
तर तपाईँहरूले आफ्नो पूर्वीय दर्शनलाई बिर्सिनुभयो, पश्चिमालाई तपाईँले प्रोटेक्सन गर्नुभयो, उहाँहरूलाई बढी बढावा दिनुभयो, प्रचारकका रूपमा हिँड्नुभयो तपाईँहरू भन्ने उहाँहरूको।
राजतन्त्र त ए सुन्नुहोस् न, सुन्नु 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 जेसुकै भन्नुहोस् कि नेपालमा अहिले क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, किराँत, जैन, सिख, हिन्दू लगायतका धर्मावलम्बीहरू छन् भन्ने कुरा त संविधानले स्वीकारेको छ। आज क्रिस्चियन मान्ने गैर नेपाली, यो चाहिँ नेपाली दर्शनको विपरीत भन्ने, बुद्धिस्ट मान्नेले चाहिँ यो तिब्बतबाट आएको भोटे भन्ने, किराँतीहरूले चाहिँ देशद्रोही भन्न थाल्यो भने यो देशमा तपाईँ मात्र बस्न पाइन्छ? यो देश तपाईँहरू आउनुभन्दा अगाडि यो देश धरतीमा हामी थियौँ। आज बुढाको सुब्बाको अगाडि चाहिँ जबरजस्ती कृष्ण मन्दिर बनाउने, तपाईँले कृष्ण मन्दिर बनाउँदा बुढा सुब्बालाई सोधेको थियो? अनि आज त्यही कृष्ण मन्दिरको छेउमा जग्गा प्राप्त गरे दानदाताले त्यही जग्गा दियो, त्यहाँ चाहिँ चर्च बनाउँदाखेरि अनि क्रिस्चियन समुदायमाथि तैँले हाम्रो अगाडि चाहिँ किन म के अरे चर्च बनाइस् भने तपाईँले प्रश्न गर्न पाउँछ? त्यसकारण तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा प्रश्न तपाईँ बुझ्नुहोस्, विश्वमा कुनै पनि त्यहाँको जनसङ्ख्याको बहुसङ्ख्यक मान्छेले जुन धर्म मान्छ राज्यले त्यो धर्म मान्नुपर्छ भन्ने उदाहरण कहीँ पनि छैन। तपाईँ सुन्नुहोस् न, अमेरिकाको सुन्नुहोस् न, अमेरिका भनेको के हो भन्दाखेरि म्याक्सिमम् क्रिस्चियन भएको ठाउँ, त्यहाँका राष्ट्रपतिले बाइबल नछुइकन कसम खान पाइन्छ।
तर उहाँहरू भनिरहनु भएको छ अहिले देशमा
टर्की भनेको चाहिँ के अरे 86% चाहिँ इस्लामिक भएको ठाउँ हो, त्यहाँ चाहिँ इस्लामिक राज्य त घोषणा गरेको छैन। तपाईँले यहाँ चाहिँ कति कति पर्सेन्ट चाहिँ के भन्छ ऊ छ भन्नुभयो, 86% हिन्दू, कुन तथ्याङ्कले तपाईँले पुष्टि गर्छ भन्नुहोस् त? यहाँका ठुला ठुला जनसङ्ख्या भएका मगरहरू, गुरुङहरू, राई लिम्बूहरू, भएन अहिले थारूहरू, आफू हिन्दू होइनन्, हामी प्रकृति पूजा हौँ, खसहरूले प्रकृति पूजा भन्छ। आज त्यो पञ्चायतकालीन 86% तथ्याङ्क तपाईँ बोकेर हामीलाई हाउगुजी देखाउने।
हजुर, होइन, पहिलो कुरा त उहाँले जसरी पृथ्वीनारायण शाहको बारेमा जुन भन्नुभयो, एउटा कुरा के हो भन्दा त्यतिखेरको 2200-2400 राज्यमा 1100 धुरी भएको कमजोर राज्यको यङ राजा भनौँ न, अब त्यतिखेरको परिस्थितिमा हामी त सापेक्षतामा कुरा गर्नुपर्छ नि त, होइन, निरपेक्ष भएर गर्ने कुरो, त्यतिखेरको उपलब्धता, त्यतिखेरको विकास सबै हिसाबले उहाँले एउटा सोच बनाएर होइन त्यति कमजोर राज्यलाई होइन भनौँ न 2200-2400बाट तपाईँको चाहिँ एउटा नेपाल भन्ने राज्य बनाएको कुरा त यसलाई त इग्नोर गर्न सक्नुहुन्न।
कर्णबहादुरजी, के हो यो कुरा प्रश्न?
उहाँले जे जति अहिले भने पनि उहाँले मानिआएको गणतन्त्रको मसिहा, Jesus Christ, whatever you name, प्रचण्डजीले नै होइन राष्ट्रिय एकता दिवसदेखि लिएर हिजो मूर्ति फोड्नेहरूले होइन अहिले चाहिँ त्यसलाई के अरे प्रतीकको रूपमा अथवा त्यसलाई एउटा दिवसको रूपमा मनाउने भनेर निर्णय गरेको अवस्था हो नि त। यो त रियालिटी हो नि त, एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भन्दाखेरि संसारको आँकडा उहाँले भन्नुभयो, संसारमा जस्तो घोषित तपाईँको 74वटा राष्ट्र रहेछन्, अल टुगेदर 114वटा क्रिस्चियन राष्ट्रहरू छन्, 57वटा मुस्लिम राष्ट्रहरू छन्, 9वटा बुद्ध राष्ट्रहरू छन्, बुद्धिस्ट छन्। आज 80% यो त मेरो आँकडा होइन, तपाईँले भन्नु खोजे होइन, होइन मैले म भन्दैछु तपाईँले जस्तो भनौँ न हिजो तपाईँको पहिलो संविधान सभाको के अरे उसमा मत सर्वेक्षण गर्ने भनेर होइन कन्स्टिट्युएन्सीमा गइकन तपाईँको मत सर्वेक्षण गर्दाखेरि के आएको हो त त्यसको म्यान्डेट?
तपाईँले भन्नुभयो पञ्चायतको आँकडा हो, पञ्चायतको आँकडाले अहिले हाउगुजीमा खोज्नुहुन्छ उहाँले।
म्यान्डेट त 80% तपाईँको हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आएको हो कि होइन? भनिसकेपछि मैले के भन्नु, अब त्यो कुरालाई त होइन भनेर भन्नु सक्नु पऱ्यो नि। त्यो कुनामा बोरालाई बन्द गरेर त्यो म्यान्डेटलाई एउटा कुनामा थन्काएर अहिले चाहिँ संविधान सभा यो बिचमा बोल्नुभयो, तपाईँ सर बोल्दाखेरि त मैले बोलेको थिएन है सर, ठिक छ होइन, त्यो त होइन, त्यस्तो नगरौँ कि सर, हजुर बोल्दाखेरि म बोल्दैन, होइन तपाईँ बोल्नुहुन्छ म बोल्नु बोल्दैन, होइन यो कुरो हुँदैन है।
हिजो बहुदल निर्दल बहुदल ठिक, म एउटा इन्सर्ट मात्रै, एउटा इन्सर्ट क्वेसन गर्छु। सुन, म बोल्दिनँ, एउटा मात्रै क्वेसन, म एउटा मात्रै।
मैले सर बोल्दा बिचमा
ल ठिक छ,
होइन,
बोलेको छु
ल ठिक छ,
मैले तपाईँलाई बोल्दिनँ।
होइन, हामी टिचिङ प्रोफेसनको मान्छे पनि we do रेस्पेक्ट, सरको कुरालाई मैले मस्तसँग सुनेको छु, मेरो कुरा पनि सरले सुनिदिनुहोस् है सर, किन भन्दा म त्यस्तो डिबेटमा जान चाहन्न।
ल ठिक छ, ठिक छ, मैले माने, ल ल
त्यो भएको हुनाले मेरो भनाइ के हो भन्दाखेरि हाम्रो के त भन्दाखेरि यो जुन के अरे हिन्दूहरूको अथवा भनौँ न हिन्दू धार्मिक हिसाबले तपाईँको चाहिँ के त भन्दा वैदिक सनातन हिन्दू भनेर जुन भनेका छौँ हामीले, यहाँले जसरी छुट्याउनु खोज्नुभयो किराँतीहरू भनेको अथवा यो भनेको फरक, त्यो किसिमले हेरेको भए आज बुद्ध तपाईँको चाहिँ स्वयम्भूमा जानुहोस्, बुद्ध के अरे बौद्धमा जानुहोस् तपाईँको, अथवा चाहिँ मन्दिरभित्र जानुहोस् होइन, त्यो गुम्बाको प्रतिमूर्ति अथवा गुम्बाभित्र चाहिँ मन्दिरको प्रतिमूर्ति, त्यो मात्रै होइन, जात जातिकै कुरा गर्दा यहाँ मान्छेहरूले विभिन्न किसिमको आरोप लगाउने गरिन्छ। म पनि उहाँले जुन खस भन्नुभयो, म खसलाई रिप्रेजेन्ट गर्ने मान्छे हो। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि जस्तो योगी नरहरिनाथ भन्नु सुन्छौँ नि हामीले, योगी भन्दा सब ब्राह्मण मगर हो, उहाँको कम्युनिटी त मगर हो नि, तपाईँलाई थाहा छै थाहा छैन होइन? तपाईँको चाहिँ के अरे स्वामी प्रपञ्चाचार्य राई हुन्, थाहा छ कि थाहा छैन? त मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँको यो के अरे मनोकामनामाको त्यहाँको मूल पुजारी को छ? मगर छ। हाम्रो के हो भन्दाखेरि यी पक्ष जसले हाम्रो चाहिँ जात जाति यो सबै तपाईँको वैदिक सनातन भनेर हामी जुन जोडिएको एक ढिक्का भएर बसेको र संसारलाई कुनै पनि हिसाबले संसारलाई गाइड गर्न सक्ने, अघि मैले भनिसकेँ वसुधैव कुटुम्बकम हाम्रो फिलोसफी हो होइन। कसैले अपव्याख्या गर्यो भन्दैमा अहिले पनि त यहाँ आफै भन्दै हुनुहुन्छ कतिपय पात्रको कारणले अहिलेको व्यवस्थामाथि प्रश्न चिन्ह लाग्यो भन्नुहुन्छ, पात्रले गर्दा कुपात्रले गर्दा अपव्याख्या गर्यो होला, त्यसको मतलब के त्यसको फिलोसफी नै गर के पूर्वीय दर्शन भनेको आज तपाईँको स्वास्थ्यको दृष्टिकोणले हेर्नुहोस्, शिक्षाको दृष्टिकोणले हेर्नुहोस्, तपाईँको संसारलाई गाइड गर्न सक्ने एक एक तपाईँको चाहिँ के अरे फिलोसफी हामी भन्न सक्छौँ, गर्न सक्छौँ र त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। हेर्नुहोस् न अहिले तपाईँको के त भन्दाखेरि के अरे हल्यान्डको नेसनल करिकुलममा तपाईँको के अरे भगवत गीतालाई के अरे पढाइन्छ स्कुल एजुकेसनमा, के त्यसको ऊ राम्रो भएर हो? त्यो फिलोसफीले अहिलेको प्रेजेन्ट सिनेरियोमा हाम्रा बालबच्चाहरूलाई अथवा यो के अरे भविष्यका सन्ततिलाई एक किसिमको चाहिँ के अरे तपाईँको लाइफ लङ काम लाग्ने कुराहरू सिकाउन सकिन्छ भनेर उनीहरूले अङ्गीकार गरे होइन, कुनै पूर्वीय दर्शनको भएर गरे त होइन नि। मैले भन्न खोजेको के भने यो राम्रो पक्षलाई हजुर हजुर
तर सरकार आफै प्रोटेक्सनमा लाग्यो भनेर तपाईँले भनिरहँदाखेरि सरकार आफै प्रोटेक्सन गर्न लाग्यो अहिले पश्चिममा डलरका कुरा तपाईँले गरिरहँदाखेरि सरकार किन लाग्यो त अहिले माओवादी केन्द्रको?
हजुर होइन, सरकार यस्तो
अब
कहाँ लाग्यो देखाउनु पऱ्यो नि, कहाँ लाग्यो,
होइन, सरकार किन लाग्यो भन्दा जस्तो भनौँ न तपाईँको
उहाँले अघि प्रश्न उठाउनु भयो,
कहाँ लाग्यो?
एमसिसीको विरोध, जस्तो उहाँले भन्नुभयो भने एमसिसीको विरोध गर्दाखेरि के अरे अफिसियली प्रचण्ड एफिलिएटेड, प्रचण्डले लिड गरेको पार्टीका क्याडरहरू त्यही तपाईँको चाहिँ वीरेन्द्र सभागिरीको अगाडि प्रदर्शन गरिरहेका होइन, एक दिन अगाडिसम्म त्यहाँ प्रदर्शन भइरहेका होइन।
उहाँहरू लगायत त्यो पार्टीहरूले गरे होइन, तर एमसिसी पास गर्दाखेरि कसरी गरियो त?
उद्घाटनकै दिन पनि त्यो विवाद भयो।
मैले के भन्न खोजेँ, भन्न खोजेको कुरा के हो भन्दाखेरि एमसिसी भनेको त प्रष्ट रूपमा कानुनमै, अमेरिकन कानुनमै तपाईँको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाइनालाई घेर्ने नीति हो भन्ने अनुसारको उनीहरूको चाहिँ एमसिसी हो भन्ने भइसकेपछि त्यो कुरा चाहिँ यो चाइना र इन्डिया अथवा भनौँ न हाम्रो भौगोलिक जुन अवस्था छ कुनै पनि हालतमा उहाँहरूसँग हामीले चाहिँ एक किसिमको ब्यालेन्समा रिलेसन राख्नुपर्छ भन्ने कुरामा पश्चिमाको यदि एजेन्ट नभएको भए एमसिसी पास हुन्थ्यो कि चाइनासँग तपाईँको चाहिँ भोलि हामीले प्रश्नको उत्तर दिनुपर्ने अवस्थामा हामी जानु पर्दैन, हाम्रो डिप्लोमेटिक रिलेसन छैन भनिसकेपछि के हो त भन्दा यो कम्प्लिटली तपाईँको एउटा ग्रान्ड डिजाइन अन्तर्गत हाम्रो धर्म संस्कृति मौलिकतालाई आज भन्नुहोस् न, एउटा मात्रै म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको बर्थडे भनेको के भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? बर्थडे भन्नासाथ हाम्रो त्यो सामाजिक सञ्जालमा पनि केक देखिन्छ होइन? अब केक देखिसकेपछि तपाईँको के हुन्छ भने मोमबत्ती बाल्ने, अनि हुँदाहुँदा त हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री उहाँ नेपालकै नक्सा केक बनाएर उहाँ चाहिँ आफ्नो उसमा काट्नुभयो, अनि त्यो क्यान्डललाई मारिन्छ। जस्तो हाम्रो आफ्नो आफ्नो उसमा जाउँ न, आफ्नो के अरे रीतिरिवाजमा हाम्रो रिचुअलहरूमा जाउँ त कुनै ठाउँमा हामीले बत्ती बाल्छौँ, त्यो बलिरहनु मार्नु हुँदैन भन्ने हुन्छ। अष्ट चिरञ्जीवी भन्ने छ। म कुनै बायस भएर भन्दैछैन, म एउटा शिक्षकको दृष्टिकोणले भन्दैछु। अष्ट चिरञ्जीवीको पूजाको प्रत्येक कुरा तपाईँले राम्रोसँग निहाल्नुभयो भने त्यो चाहिँ तपाईँको के त भन्दा एभ्रिडे तपाईँ जन्मिनु भएको छ, एभ्रिडे तपाईँ इम्पावर हुनुभएको छ तपाईँले होइन भनेपछि त्यो अष्ट चिरञ्जीवी जस्तो फिलोसफी र त्यो अनुसारको हाम्रो रिचुअल त्यति समृद्ध छ।
तर कसैले मान्छु भन्दा कसैले,
तर के छ भने हामीले त्यो तपाईँको चाहिँ के अरे पश्चिमाहरूको केक, पश्चिमाहरूको क्यान्डल लाइट मार्ने, अनि त्यो कुरामा हाम्रो त्यो भनेको नै हाम्रो चाहिँ बर्थडे हो भन्ने कल्चरमा जानु भनेको हाम्रो जुन के अरे अष्टचिरञ्जीवी र हाम्रो जुन एउटा चाहिँ समृद्ध तपाईँको परम्परा संस्कृति र जुन पर्व मनाउने जुन हाम्रो प्रक्रिया हो त्यो प्रक्रियालाई तहस नहस पार्नु भने अनि त्यो हाम्रो परिचयलाई गर्ने होइन,
तर जस्तो कर्णबहादुरजी कसैले मान्छु भन्दा उसको सो अधिकार सो विवेक त्यो हुँदैन, तैँले मान्नै हुँदैन, तैँले यो गर्नै हुँदैन भन्ने।
ठिक छ त्यो त। तर मैले के डिबेट गरेँ भने मैले होइन मैले त्यो भनेको छैन, फेरि मैले त्यो भनेको छैन। मैले के भनेको छु भने हाम्रो आफ्नो दर्शन अनुसारको हामीले गर्ने परम्परा, हामीले मनाउने कुराको समृद्ध त्यो अवस्थालाई छोडेर अर्काको कुरालाई लिनुभन्दा त्यसलाई एउटा हामी छलफलमा ल्याउन, हामीले त्यो परम्परालाई गर्दाखेरि अरूलाई हामीले चाहिँ त्यसमा समाहित गर्न सक्छौँ, हाम्रो फिलोसफीले अरूलाई अरू ह्युमन तपाईँको चाहिँ के त भन्दा कुरालाई अगाडि बढाउन सक्छौँ भने त अरूले हाम्रो कुरा मान्ने हाम्रो पछि लाग्नुपर्ने अवस्था छ नि, हामी पछि किन लाग्नु पर्यो भन्ने मेरो कुरा हो कि।
अङ्काजीज्यू
अब त्यही त, उहाँले सबै आरोप अरूलाई थोपेर आफू चोकिनु भयो, तर आफ्नो अनुहारमा लागेको हिलो उहाँले कहिले देख्नु भएन कि। राम्रोसँगले ऐना हेर्नु होला। तपाईँलाई नम्बर वान, तपाईँले मान्ने राजतन्त्र भनेको अहिले ज्ञान नै हो, अब बाँकी त को छ? त्यही ज्ञानको नाताले हिमानीको छोरीले बर्थडे मनाउँदै तपाईँले भनेकै त्यही बर्थडे केक मनाएर, बर्थडे केक काटेर त्यो केक बर्थडे मनाए, जन्मदिन मनाए, सामाजिक सञ्जालमा भाइरल छ, तपाईँ हेर्नु होला, नम्बर वान। दोस्रो कुरा सङ्ख्याको कुरा गर्नु पनि, बहुदल र निर्दलको बिचमा जनमत सङ्ग्रह हुँदाखेरि कति प्रतिशत चाहिँ निर्दललाई पाएको थियो? निर्दल त ठिकै हो। त्यो झुट तरिकाले गरेका ती सङ्ख्याहरू जनगणनाहरूका, नेपालको जनगणनालाई हामीले मान्यतै दियो, मिथ्याङ्क भने त्यो तथ्याङ्क भने त्यो मिथ्याङ्क हुन्। त्यो अति रञ्जित ढङ्गले सङ्ख्यालाई मिलाएर ब्रिटिस सेनामा गएका, भारतीय सेनामा गएका सबै सैनिकहरू हिन्दू हुन् भनेर चाहिँ तथ्याङ्कमा जोडेर त्यो तथ्याङ्क हामी मान्दछौँ, त्यहाँ त्यो तथ्याङ्क हामी मान्दैनौँ। दुईवटा कुरा है। अब राम्रो सुन्नुहोस्, तपाईँले जनता जनता 5 मिनट बोलिसक्नुभयो, तपाईँ बिचमा कराउनु पनि पाउनुहुन्न।
म कराउँदै सबै सुन्छु,
बोल्नुहोस् तपाईँ।
एउटा कुरा, गोर्खा राज्य एउटा सानो राज्य थियो।
सरको कुरा पनि सुन्छु।
त्यति बेला हामीले पुर्खाले आर्जेका अर्का 2200-2400 राज्यहरू थिए। ती 2200-2400 राज्य मध्येमा सबभन्दा गरिब, आकारमा सानो, समृद्धिमा असाध्यै दरिद्र भनेको पृथ्वीनारायणले शासन गरेको गोर्खा राज्य नै थिए। जब ऊ नुवाकोटमा आफ्ना मामाको घरमा जाँदाखेरि यहाँ मल्ल राजाहरूले राज्य गरेको नेपाल यो उपत्यका देखेपछि उसलाई छक्क पर्यो, के हो त झिलिमिली बत्ती हो, यो त नेपाल के हो त, त्यहाँ के छ, को राजा हो, कस्तो छन् भने यहाँ हेर्न आए। पार्टी वा बाटो गाटो भनेपछि उसलाई यो हडप्ने चाहिँ षड्यन्त्र उसले त्यहाँबाट रचे। तपाईँलाई थाहा छ हडपेका हुन्।
त्यो हडपेका हुन्, उहाँले सबै छिन्न भिन्न भएकालाई एक ठाउँमा ल्याउँ, एकीकरण गरौँ।
सुन्नुहोस् न, तपाईँलाई त्यही त मैले भन्छु, त्यही त इतिहास पढ्नुहोस्, तपाईँ मास्टर हो, इतिहास पढ्नुहोस्। मल्ल राजाहरूले कान्तिपुर भनेको काठमाडौँमा आएर तेरो शासनलाई म मान्दछु भनेर हस्ताक्षर गरिसकेपछि कुपनडोलमा सैनिक राखेर यसको भरोसा छैन भोलि विद्रोह गर्छ, यसलाई चाहिँ अब हस्ताक्षर गरेछ सैनिक तल चाहिँ गएर कुपनडोलमा मारिदिनु भने चाहिँ बन्दुकले हिर्का मारेछ। लामा के अरे चाहिँ तामाङहरूसँग चाहिँ विद्रोह गर्दाखेरि सुनकोसीमा मित लाउने नाउँमा चाहिँ जाँड खुवाएर मताएर मारेको छ। आज पृथ्वीनारायण शाहले आफ्नो राज्यलाई यथावत राख्नको लागि ओलङचुङको भोटे मारेन कि, के अरे पूर्वीको चाहिँ लिम्बुवान र किराँतको चाहिँ लिम्बू र किराँतीलाई अरुण नदीमा बगाएन कि, काठमाडौँ नेवारहरूको नाक र कान काटेन कि, के अरे बर्दियाको चाहिँ मुसलमान र थारू मारेन कि, होइन बाजुको भोटे मारेन कि। तपाईँलाई अहिले पनि टिचर हो भने नेपाली सेनाको सङ्ग्रहालयमा जानुहोस्, त्यहाँ भित्तामा राखेका ती प्रत्येक फ्रेमहरू जुन नेपाली सेनालाई आफ्नो गौरव गाथाको रूपमा लिन्छन्, त्यसले नेपाली जनतामाथि आक्रमण गर्छ। कुन चाहिँ के अरे अङ्ग्रेजी सेनामाथि त्यसले विजय प्राप्त गर्छ मलाई भन्नु पर्यो, होइन?
तर आङकाजी, तपाईँले हिजो राष्ट्र निर्मातालाई नै अपमान किन, पृथ्वीनारायण शाहलाई लामो समयदेखि तपाईँले अपमान गर्दै आउनु भएको छ, आज उहाँले राष्ट्र निर्माणमा कुनै भूमिका खेल्नु भएन।
सुन्नु, अझ मेरो कुरा छ, अझ मेरो कुरा बाँकी छ। म सुन्नु, पृथ्वीनारायण शाह सुन्नुहोस्, पृथ्वी सुन्नु, पृथ्वीनारायण शाहको सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। पृथ्वीनारायण शाहले भन्नुभयो नि, प्रचण्डले दियो, प्रचण्डको छेउमा पृथ्वीनारायण शाहको जयन्ती मनाउनलाई छुट्टी चाहियो भनेको। अनि प्रचण्डलाई तर्क के दियो भनेको, जनजातिले चाहिँ छुट्टी पाउँछ भनेदेखि हाम्रो पनि त एउटा छुट्टी हामी राजाबाजीले पनि मागेको छौँ, त्यो छुट्टी दिनु पर्यो भने। ल त्यसो भए एकता दिवसको रूपमा होइन, पृथ्वी जयन्तीको रूपमा ह्याप्पी बर्थडे मनाउनु, पृथ्वीनारायण शाहको ह्याप्पी बर्थडे मनाउनको लागि तिमीहरूलाई छुट्टी दिएँ भनेर चाहिँ ह्याप्पी बर्थडे मनाउनु दियो। त्यो ठाउँमा हिजो विद्या भण्डारीको अर्को सुन्नुहोस् न, थिएन जयन्तीको रूपमा थियो।
त्यसो भए त्यो एकताको नाममा थिएन, राष्ट्र निर्माणको नाममा थिएन, एउटा बर्थडे मनाउनका लागि।
हिजो विद्या भण्डारी एकचोटि गयो, दोस्रोचोटि आलोचनापछि जाँदै गएन, प्रचण्ड त्यो कार्यक्रममा जाँदै गएन। अनि उहाँले अतिरञ्जित ढङ्गले आज एकता दिवस मनाउने, दौरा सुरुवाल लाउने, दौरा सुरुवाल उसको आफ्नै मौलिक पोसाक हुन्, दाहाल हुन्, दाहालको मौलिक पोसाक दौरा सुरुवाल हो, त्यो लाउँदामा कुनै आपत्ति हो। त्यसमा चाहिँ राष्ट्रिय एकताको आधार तपाईँले भन्नुभयो भने हिजो कोट प्यान्ट लाउनु तपाईँ के भन्नुहुन्छ? कोट प्यान्ट लाउनु तपाईँ के भन्नुहुन्छ? त्यस कारणले प्रत्येक तथ्यलाई बङ्गाएर आफ्नो पक्षमा व्याख्या गर्नु त्यो टिचरको चाहिँ एउटा दायित्व होइन। टिचरले एकदम निरपेक्ष ढङ्गले तथ्याङ्कहरूलाई विद्यार्थीको अगाडि राख्नुपर्छ। एउटा कुरा तपाईँलाई थाहा छ, विशाल भारत बनाउनु को? अहिलेको मोदी हो, महात्मा गान्धी हो? विशाल भारत बनाउने अङ्ग्रेजी शासक हो। अब के भारतको जनताले अङ्ग्रेजी शासकलाई राष्ट्रिय एकताको प्रतीक मानेर सधैँ तपाईँ नेपालमा जस्तो त्यो हतियारलाई पूजा गरेर हामीले पूजा गर्ने? त्यसकारण यदि पृथ्वीनारायण शाहले एकता गरेको भए म मान्दछु आज यो माओवादी 10 बजे जनयुद्ध, यो आन्दोलनहरू यो नेपालमा हुने थिएन। किन भन्दाखेरि उसले माटोको मात्रै एकीकरण गर्यो, त्यो माटोमा बस्ने भाषाको, त्यो माटोमा बोल्ने जातिको, त्यो माटोमा मान्ने धर्मको एकीकरण गरेन। मुखले भन्ने बेलामा सबै जातिको साझा फुलबारी भन्ने, अनि बनाउने बेलामा एकल तोरीबारी बनाएर चाहिँ पृथ्वीनारायण शाहको राज्य टिक्न सक्छ? त्यसकारण मित्र म भन्छु, तपाईँ शिक्षक हो होइन, शिक्षकको नाताले तपाईँहरूले चाहिँ होल्यान्डमा भागवत गीताको कुरा गर्नु, अक्सफोर्ड युनिभर्सिटीमा बुद्धको कुरा, के अरे बुद्धको ग्रन्थ के अरे पिएचडी गर्छ,
छैन हो त, that's true.
भोलि चाहिँ के अरे इस्लामिक उसको ग्रन्थ गर्छ। किनभने प्रत्येक धार्मिक ग्रन्थहरू त्यो मानव सभ्यताको इतिहास हो, त्यसको बारेमा प्रत्येक दिन आधुनिक 21औं शताब्दीको विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन् होइन। अनि तपाईँ क्रिस्चियन बाइबल भन्ने बित्तिकै तपाईँको नजरमा छिची दूर दूर यो अपवित्र ग्रन्थ, महाभारत राम र भागवत यो चाहिँ पवित्र ग्रन्थ भन्न थाल्ने हो। कुनै पनि भागवत गीतामा होस्, वेदमा होस्, त्रिपिटकमा होस्, कुरानमा होस्, बाइबलमा होस्, कुनै पनि त्यो ग्रन्थमा मानवले अहित गर्नु, एकले अर्काको अहित गर्नु, अकल्याण गर्नु, कहीँ प्राणी जगतको हित हो।
सबैको एउटा उद्देश्य त शान्ति चाहेको हो।
अनि आज उहाँहरू जस्तो सुन्नुहोस् न, हो उहाँहरू जस्तो, हो उहाँहरू जस्तो सुन्नुहोस् न, तपाईँ एउटा सुन्नु, तपाईँ एउटा पत्रकार, त्यही त तपाईँ सुन्नुहोस् न, म भन्छु तपाईँ एउटा पत्रकार, परिवर्तनको सम्भाग, देशमा समानता हुनुपर्छ, समतामूलक समाज निर्माण गर्नु हुनुपर्छ, म पक्षधर।
तर आज हामी भनौँ न, किन चाहिँ तपाईँहरूले पनि सर्वस्वीकार्य, आज तपाईँले पृथ्वीनारायण शाहलाई मान्नुहुन्न, उहाँहरूले मान्नुहुन्छ, त्यसपछि यसमा बखेडा, हामी त्यसको पक्षमा हो।
आज उहाँहरूले बोक्ने राजा र हिन्दू राज्यको एजेन्डाले त्यो समानता दिन्छ? अहिलेको एक शताब्दीमा 400 वर्षको देश शासन गर्ने राजाले दिन नसकेको त्यो समानता अहिलेको ज्ञानेन्द्र लिएर पारस जस्तो गाँजा खाएर हिँड्नेले दिन सक्छ तपाईँलाई? तपाईँलाई त्यो आशा अहिले पनि छ? अनि त्यो बिग्रिसकेका पात्रहरूले राजा मान्न जनता तयार नभएपछि अनि सबैले मान्ने हिन्दू धर्मलाई अस्त्र बनाएर हिन्दू धर्म र पृथ्वीनारायण शाहको शालिगलाई अगाडि तेर्साएर पछाडि पछाडि पारस र चाहिँ नि ज्ञानेन्द्र डोराएर हिँड्ने यस्ता चाहिँ नौटङ्कीहरूलाई हामीले चाहिँ भण्डाफोर गर्नु पर्दैन। त जनताको अगाडि भन्नु न, तपाईँ भोलि रत्नपार्कमा चाहिँ के अरे पारस र ज्ञानेन्द्र साइडमा उभाउनुहोस्, योलाई चाहिँ हामी राजा बनाउन चाहन्छ भन्नुहोस्, तपाईँको मुखमा 100वटा इट्टा चाहिँ मान्छेले हिर्काएन भने मेरो नाम आङकाजी होइन।
तर अब तपाईँहरूले हिजो भन्नुभयो राजाले धेरै शासन गरे, 204 वर्ष गरे, केही पनि भएन, यो देशमा केही पनि भएन, अब हामी आउँछौँ यो देशलाई कायापलट गर्छौँ।
400 वर्ष भन के भयो? ठिक छ, हो मान्दछु, हो म मान्दछु।
तर अहिलेको स्थिति त्यो छ, तपाईँहरूले पनि आरोप मात्रै राजामा खनिरहने।
जसपा सरकारमा छ, गठबन्धन गरिरहनु भएको छ, कुममा कुम मिलाइरहनु भएको छ।
व्यवस्था ठिक छ, सुन्नु न, होइन व्यवस्था ठिक छ, व्यवस्था परिवर्तन आवश्यक छैन। नेताहरूले आफ्नो आचरण परिवर्तन गर्नुपर्छ। यी महान नायकहरूको अकर्मण्यताले गर्दाखेरि नालायकहरूको जन्म भइराखेको छ। यदि यी नालायक पात्रहरूको सङ्ख्या म नामै किटान गरेर भन्छु, रवि लामिछाने, बलेन शाह, यो राजेन्द्र लिङ्गदेन, दुर्गे, दौलत शमशेर जस्ता यी नालायक पात्रहरूको सङ्ख्या यदि 84 सालको उसमा चुनावमा यो अहिले होला 10-15 होला, यदि भोलि चाहिँ त्यो 50 भयो भने त्यही त सुन्नुहोस् न, मैले भन्दैछु नि, त्यो भयो भने सुन्नुहोस् न, त्यो सुन्नु न, त्यो भयो भने सुन्नुहोस् न, म भन्छु यदि त्यस्तो त्यस्तो त्यो ए बाबा सुन्नुहोस्, मैले तपाईँलाई दुई तिनचोटि मैले भनिसकेँ त, हाम्रा दलका नेताहरूको अकर्मण्यताले आज बालेन शाह उठेको ठाउँमा सुनिता डङ्गोललाई टिकट दिएर त्यो केशव स्थापित जस्तो गनाएको नेतालाई नदिएको भए बालेन शाह यो देशको यो काठमाडौँ नगरपालिकाको मेयर हुन्थ्यो कि मार्थ हुँदैन थियो?
तर जनताले त उहाँलाई नै रुचाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। आज बालेन शाहलाई तपाईँले मान्नुहुन्न, तर बालेन शाहमा हेर्नुहोस्, काठमाडौँ महानगरपालिका स्वतन्त्र रूपमा मेयर भएर आउनुभयो, रवि लामिछाने आउनुभयो।
यो तपाईँ ठोकेर लेख्नुहोस्। रवि लामिछाने आज हो, सुन्नु, हर्क साम्पाङ ठिक छ, म मान्दछु, सङ्घीयताको विरोध गर्ने, धर्मनिरपेक्ष विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने यी कुपुत्रहरू, नालायक पात्रहरूको जन्म हाम्रै महानायक नेताहरूको अकर्मण्यताले जन्मेको छ।
तर बालेन शाह हर्क साम्पाङहरूले राम्रो गरे तपाईँले देख्नु भएको छ कि छैन? अहिले राम्रो काम गरेको छैन उहाँहरूले।
बेलामा बुद्धि पुगेन भने भोलि 20वटा चाहिँ सङ्ख्या यसको 20 मात्र पुग्यो भने पञ्चायत कालमा जस्तो सिंहदरबारबाट हतकडी लाएर नेताहरूलाई नखु जेलमा कोस्ने
त्यही कुरा त उहाँहरूले भन्नुभयो, रवि लामिछाने भन्नुभयो, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू नभएको भए, तपाईँहरू भएको भए हामी आउँदैन थियौँ, अब त हामी देश बनाउँछौँ भनेर उहाँ देश दौडामा हुनुहुन्छ।
बनाए।
84मा बहुमत ल्याउने उहाँहरूको।
दुई महिनामा दुईटा नागरिकता लियो, दुईटा स्वास्नी लिइहाल्यो, अनि त्यहाँबाट चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ के अरे कार्यविधि अनुमोदन गरेर जनता जनता अरबौँको पैसा कमाउने चाहिँ सो अवसर चाहिँ घुमाउनु पर्यो, अनि जनताको अगाडि चाहिँ अवाञ्छित क्रियाकलापहरू गरिराख्ने, जनतालाई स्वस्थ ल भने त म मन्त्री भएको 100 दिनमा कमसेकम 100 जना विदेशमा भएको युवाहरूलाई म नेपालमा फर्काएँ।
यसो गरौँ न,
सिओ बनाउन उसका दाई, सिओ बनाउन उसका भाइ, अनि ढुकुटी
तर तपाईँ हामी भन्छौँ देशमा युवा चाहियो, अब यी बुढा नेताहरूबाट केही हुँदैन भनिरहँदाखेरि युवालाई पनि तपाईँले स्वीकार गर्न नसक्ने, युवाहरूलाई पनि तपाईँले प्रोत्साहन गर्न नसक्ने।
हो, ठिक छ हो। त्यही कारणले हामी हो, अब हामी एउटा युवा सुन्नुहोस्, युवाको सिद्धान्त के? आज खोक्रो नाराले देश सबलिन्छ। एउटा राजनीतिक सिद्धान्त नभएको व्यक्ति र एउटा राजनीतिक सिद्धान्त नभएको पार्टीले यो देशलाई कुन कुन दिशामा लान्छ? एउटा रुट म्याप त तपाईँलाई तयारी पार्नु पर्यो नि। रुट म्याप के छ उसको, मलाई भन्नुहोस् त। देशलाई आत्मनिर्भर बनाउने रुट म्याप के छ? खालि खोक्रो भाषण गरेर चितवनमा पहिरो गयो भने जनताको इमोसन बटुल्नलाई यहाँ हात हलाएर चाहिँ यो देश विकास हुन्छ?
त्यसो भए कर्णबहादुरजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
यसमा
अब यसको निकास चाहिँ के हो? यो हामी सधैँ यही अल्झनमा आइरहने र एउटा कुरा अहिले सुनकाण्डका कुरा छन्, एनसेलका काण्डका कुरा छन्, अब यो सबै ओझेलमा पार्नका लागि यो कुरा त होइन भन्ने,
होइन एउटा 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 कुरा के हो भन्दाखेरि जुन किसिमको परिवर्तनको हवाला दिएर नेतालाई देवत्वकरण गर्ने हुँदाहुँदा अहिले त क्लाइमेक्स देखिहाल्नुभयो, जेसस क्राइस्ट नै हो भन्नेसम्म पनि लाज नमानिकन भन्ने अवस्थामा पुगिसक्नुभयो होइन।
अब त निर्धक्कका साथ भन्ने स्थिति पनि।
र 30औं वर्षदेखि त्यसको विकल्पै छैन कि फेरि मानव के हो त भने तपाईँको विकल्पसहित हो कि विकल्प रहित होइन। यही नै यसको डाइनामिक्सलाई बुझेरै डेमोक्रेटिक एउटा प्रोसेस बनाउनुपर्छ भन्ने हो संस्था गर्ने। जहाँसम्म राज संस्थाको ज्ञानेन्द्र होस्, वीरेन्द्र होस्, ह्युमन नेचर, ह्युमन एरर्स भनेको is a part of life. उसलाई हामीले भगवान हो भन्ने हो भने त एउटा कुरा हो होइन। राजा के अरे मान्छे हो नि, मान्छेबाट भुल भएको होला, हुन्छ, तर हामीले त राजतन्त्र भनेको छैनौँ नि, राज संस्था भनेको छौँ। आज राज संस्था भएको यहाँहरूले नै मान्ने गरेको पर क्यापिटाको हिसाबले, त्यहाँको तपाईँको चाहिँ के अरे शिक्षाको लिट्रेसीको हिसाबले संसारको गन्ने 1 2 3 4 5 नम्बरमा आउने स्विडेन, डेनमार्क, जापान, बेलायत डेमोक्रेटिक हिसाबले संसारको बेस्ट प्र्याक्टिस भएको ठाउँहरू राज संस्था भएकै ठाउँ छ त। हामीले भनेको राज संस्थामा भोलि ज्ञानेन्द्र किन त्यसको पनि त प्रोसेस होला, त्यसमा पनि टिका लगाएर त होइन होला नि, भोलि सार्वभौम पार्लियामेन्टले गर्ने कुरा होला, एउटा प्रोसेसको कुरो हुन्छ नि।
तर उहाँहरू सुन्ने पक्षमै हुनुहुन्न। तपाईँहरूको संस्था, राज संस्था, तपाईँहरूले उठाएको आवाज के हो?
मैले के भन्न खोजेँ भने अब त्यसमा को आउँछ, ज्ञानेन्द्र, इन्द्र, भन्द्र के आउँछ त्यो सेकेन्डरी कुरा हो। राज संस्था नेपालको भौगोलिक अवस्था यसरी नै हाम्रा नेताहरूले होइन एउटा चाहिँ विदेशीको उसमा तपाईँको चाहिँ रातारात त्यही विरोध गरेको एमसिसी पास हुन्छ, रातारात तपाईँको चाहिँ के त भन्दाखेरि यहाँ बुट बजारेर तपाईँको चाहिँ नेपालीहरूले म नतमस्तक भएर हेर्नुपर्ने अवस्था आउँछ। यो सबै कुरालाई मध्यनजर गरिकन यत्रो विशाल राष्ट्रहरूको बिचमा बस्नु परेको छ। एउटा हाम्रो चाहिँ के अरे भनौँ न त्यो एउटा मियो चाहिन्छ भन्ने हिसाबले हामीले त्यो भनेको कुरा एक ठाउँमा छ। नेतालाई देवत्वकरण गरे जस्तै कुनै कुनै व्यक्तिलाई गर्नुपर्ने यहाँ कारणै छैन, त्यसमा हामी जान चाहन्छौँ। दोस्रो कुरा के हो त भन्दाखेरि यो जुन उहाँले भनेको युनिभर्सिटीमा विभिन्न किसिमका हिस्टोरिकल कुरा अथवा रिलिजियस कुराहरूलाई अध्ययनको लागि त्यसको लागि शोध गर्ने हुनुपर्छ। त्यो अक्सफोर्ड युनिभर्सिटी लगायत उहाँले भन्नुभयो, त्यसमा मैले नो डाउट अबाउट it, त्यो हुनुपर्छ।
नयाँ बुझ्नेले बुझ्न पाउँछन्, पढ्न पाउँछन्।
तर मैले भनेको के हो भने तपाईँको स्कुल एजुकेसन भनेको सफ्ट स्किललाई डेभलप गरेको जीवन उपयोगी शिक्षा भन्छ कि। त्यो भनेको के हो त भन्दाखेरि तपाईँ हार्ड स्किल, तपाईँ इन्जिनियर बन्ला, डक्टर बन्ला, मिडियाकर्मी बन्ला, तपाईँको एउटा स्किल भयो, बुझ्नु भएन? तर त्यो स्किलमा अहिले के खोज्दो रहेछ मान्छेले भने मान्छेको बिहेभियर, एटिच्युड, कम्युनिकेसन स्किल्स, होइन, मान्छेलाई गर्ने व्यवहार, होइन। अब हजुरलाई मैले हजुर भन्यो भने हजुरले मलाई हजुर भन्यो भने, मैले स्माइल फेसले हेऱ्यो भने हजुरले मलाई स्माइल गर्ने भने पोजिटिभ भाइब्रेसन, यी सबै कुरा कहाँबाट आउँछन् भन्दा स्कुल जीवनबाट आउँछन्। स्कुलमा अनि त्यो कुरालाई इन्टिग्रेट गरेर करिकुलम बन्छ। मैले भन्न खोजेको कुरा के भने हल्यान्डको युनिभर्सिटीको कुरो होइन, हल्यान्डको स्कुल एजुकेसनमा इन्टिग्रेट गरेर भगवद् गीता किन पढाइन्छ भने त्यहाँका बालबच्चालाई त्यो आर्यघाटसम्म जाँदा पनि त्यो विषयवस्तुले टच गर्छ, त्यो विषयवस्तु उसको एटिच्युड बन्छ, त्यो विषयवस्तुले उसलाई चाहिँ एउटा पर्सनालिटी डेभलपमेन्टमा काम गर्छ भन्न गरेको चिज हो नि, प्रुभन कुरा हो नि यो। मैले भन्न खोजेको त्यो हो दोस्रो कुरा। र अन्तिम कुरा के हो त
अब छोटोमा अन्तिममा,
भन्दाखेरि अहिले चाहिँ हिजोको अवस्थामा जसरी सेना परिचालन भए, जसरी पृथ्वीनारायण शाहले गरे, म पनि त एउटा भिक्टिम हो नि। मङ्गल सैन भन्ने, मङ्गल सैन भन्थ्यो त्यतिखेर हजुरको के अरे अछामको होइन, त्यसको सन्तान हो म। त्यहाँ तपाईँको के अरे सेना हारिसकेपछि त्यो माइग्रेट भएर दैलेखमा, मेरो जन्म भएको दैलेख, मेरो घर बाँकेमा छ, बुझ्नु भएन? त्यो त तपाईँको लडाइँमा अहिले पनि त 17,000 मऱ्यो भनेर छाती खोलेर तपाईँको परिवर्तनको लागि त शहादत प्राप्त गर्न सकिन्छ भनेर भनेको कुरा चाहिँ देवत्वकरण भइरहेछ। त्यतिखेरको अवस्थामा संसारमा तपाईँको राज्य लिने र दिने कुरामा कुन प्रक्रिया अप्नाइन्थ्यो भनेर भन्दाखेरि त अवश्य पनि त्यही हुन्थ्यो होइन। त्यो कुरामा पृथ्वीनारायण शाह र हामीले पाउने एन्ड रिजल्ट के हो भने, अनि अर्को कुरा उहाँले जुन इतिहास नबङ्ग्याउने भन्ने कुरा छन्, इतिहास नबङ्ग्याउनुहोस् न, बरु तपाईँहरू नबङ्ग्याउनुहोस्। हिजोको यो नयाँ मुलुक भनेर भन्छौँ नि, म नेपालगञ्जको मान्छे, नेपालगञ्ज लगायत तपाईँको नयाँ मुलुक भन्ने कुरा कसले बनाएको होइन? त्यसका पछाडि जुन जानिया शासन अथवा तपाईँको एकतन्त्रीय शासन अथवा डेमोक्रेटिक फोर्सेसलाई, डेमोक्रेटिक नर्म्सलाई त्यतिखेर तपाईँको स्याबोटेज गरेको कुराको म एउटा डेमोक्रेटिक मान्छेको हिसाबले म कहिले पनि त्यसो सहमत हुँदैन। तर गरेको एचिभमेन्टलाई एसिया यति बगाउन पाइन्छ? त्यस्तै गरेर राजा महेन्द्रको डिक्टेटरसिप सुरु भयो 2017 सालदेखि। तर तपाईँको 9 वर्षे शासनकालमा जे जति उद्योग धन्दाहरू बने, जे जति पनि तपाईँको भूमि सुधारदेखि लिएर यो राजमार्गदेखि लिएर जे जस्तो त्यो त्यतिखेरको प्रारूप, त्यतिखेर बनाइएको विकासको मोडल आजको दिनसम्म पनि त तपाईँको नेताहरूले त्यही कुरालाई त्योभन्दा नयाँ कुरा त दिन सकेका छैनन्। सङ्घीयता नाममा 7वटा प्रदेश त बनाइयो। आज ल सात सुन्नुहोस् न, म तपाईँलाई भन्छु नि, म एक लाइन भन्छु।
अब यसको विकल्प भनेको तपाईँहरूले भने राज संस्था नै हो। त्यसो भए
कर्णाली प्रदेश भन्नुहोस् न, कर्णाली प्रदेश जति समृद्ध तपाईँको प्राकृतिक हिसाबले सबै हिसाबले होइन, तर आज कर्णाली प्रदेश नेपालको जुन भौगोलिक बनावट हो, आज नेपालगञ्ज र तपाईँको के अरे बाँके र बर्दियालाई छुट्याइदिँदाखेरि उसको इन्डियासँगको एक्सेस अहिले हटाउँदाखेरि तपाईँको अनि त्यसले तपाईँको कर्णाली प्रदेशको जुन एक्सपोजर हो, जसको कम्युनिकेसन हो, जुन किसिमको एक्सचेन्ज हुनुपर्ने त्यो कुरालाई त्यसले घात गर्यो कि त्यसले राम्रो गर्यो, त्यसले समग्रमा मुलुकलाई राम्रो गर्यो त भनिसकेपछि मैले हिजो तपाईँको चाहिँ राजा महेन्द्रले डाक्टर हर्क गुरुङलाई वर्षौँ दिन लगाएर तपाईँको चाहिँ अध्ययन गर्न लगाएर विज्ञको उसबाट आएको कुरालाई गरेर 4 विकासदेखि 5 विकास क्षेत्र बनाउँदाखेरि पहाड हिमाल तराई जोड्ने र त्यो खालको एउटा थियो भने आज बनाइएको तपाईँको के अरे तपाईँको चाहिँ जुन सङ्घीयता अझ 14 15 उहाँहरू त धेरैवटा भन्नुहुन्छ होइन, त्यो बन्दाखेरि अहिले 13वटा राष्ट्रको हालत के भएको छ उहाँलाई राम्रोसँग थाहा छ। त्यो भइसकेको हुनाले मैले के भन्न खोजेको हो भने सबै कुराको प्रोज एन्ड कन हुन्छन्। हाम्रो कन्टेस्टमा कुन व्यवस्था हाम्रो लागि सस्टेनेबल छ, कुन व्यवस्थाले हाम्रो पहिचान हाम्रो एउटा विश्वमा शिर ठाडो गरेर अगाडि बढ्न सक्ने हैसियत राख्छ र एक अर्काप्रतिको सम्मानलाई हामीले कायम गर्छौँ। र सबभन्दा फन्डामेन्टल कुरा एउटा पोलिटिकल पार्टी भएको नाताले तपाईँको यो पोलिटिकल पार्टी भएको हुनाले एउटा
हस् हस्, अब अन्तिममा आङकाजीज्यू,
आज यसो उहाँले
फन्डामेन्टल राइट्सलाई इस्टाब्लिस गर्न सक्छौँ।
अब अन्तिममा छोटोमा
नम्बर 1 तपाईँले के भ्रम जनतालाई नफैलाउनुहोस् भने अहिले पनि राजतन्त्र गणतन्त्रको बहसमा र पक्षमा यदि जनतालाई तपाईँले कित्ता काट गर्ने हो भने प्रचण्डको सभा सुदूरपश्चिममा तपाईँले हेर्नुभयो होला, केपी ओलीको सङ्कल्प यात्रा तपाईँले हेर्नुभयो होला, देउबाको के अरे सभाहरू हेर्नुभयो होला, उपेन्द्र यादवले तराई गर्ने सभा हेर्नुभयो होला। जनता अहिले पनि 80% जनता गणतन्त्रको पक्षमा छ। अलिकति चाहिँ आफूले भोट दिएका नेताहरूले सही मार्ग नहुँदाखेरि उनीहरूलाई त्रासित बनाउन, उनीहरूलाई दण्डित गर्न एका दुईहरूले प्रतिगमनकारी शक्तिकोलाई यसो कान थापे जस्तो मात्र गरेको। त्यही कारण तपाईँ धेरै नआउसिनु होला होइन।
होइन, अब उहाँहरू देशभरि आन्दोलनमा जाँदै हुनुहुन्छ, राज संस्था हिन्दू राष्ट्रको माग सहित देशभर आन्दोलन चर्काउने उहाँहरूको।
त्यस कारण सुन्नुहोस् न, केही फरक परेन। मैले भने जतिसुकै आन्दोलन गरोस् केही फरक, किनभने अहिले पनि अब मैले बोल्दै फेरि तपाईँ अघि आफ्नो चाहिँ उसो नगर्नु होला।
अस्ति एउटा व्यक्तिले हल्लाइदियो, सरी,
देवताकरणको तपाईँले कुरा गर्नुभयो नि, तपाईँले राजाले के मान्नुहुन्छ? विष्णुको नवौँ अवतार मान्नुहुन्छ। 2007 सालमा राणा विरुद्धमा लड्ने चारवटा, सुन्नुहोस् न कुरा फेरि, तपाईँ सुन्नुहोस् न फेरि प्रोग्रामको अन्तमा फेरि मैले तपाईँलाई चाहिँ केही गर्नु नपरोस् फेरि, यो चाहिँ स्पष्ट।
हाम्रो पूर्वजहरूले माने होला, हामी मान्दैनौँ। मान्नुहुन्छ भने एलिगेट नगर्नुहोस् न। होइन, त्यो मैले मान्छु भने मलाई एलिगेट नगर्नुहोस् न।
त बोल्नुहोस्, चुप चुप लागेर बस्नुहोस्। अब मैले तपाईँले मैले बोल्छु, अब तपाईँ आफ्नो काम सकिसक्यो। त्रिभुवनले राणा विरुद्धमा के काम गरे? आज शहीदको चाहिँ तल शहीद गेटमा ती चारवटा चाहिँ शहीदभन्दा माथि त्रिभुवनका चाहिँ ऊ राखेछ। राजालाई यति साह्रो देवताकरण गर्नुपर्ने के हो त कारण? तपाईँले पनि भन्नु पर्यो नि। त्यस कारणले म के भन्छु भन्दाखेरि आज यी राजा चाहनेहरू हिन्दू राज्यको मुद्दा उठाएर ज्ञानलाई भित्राउने यी पाखण्डीहरू धार्मिक सद्भाव बिथोलेर हाम्रो राजनीतिक अस्थिरता चाहिँ पैदा गरेर अब यो देश ठिक छैन, अब यो देश बचाउने हो राजा नै हो भन्ने मुद्दा अगाडि सारेको छ। यो तपाईँहरूको दिवा सपना मात्रै हो, मैले भनेको छु, दिवा सपना हो।
त्यसो भए उहाँहरूको दिवा सपना मात्रै हो यो।
तपाईँहरू धेरै संविधान गणतन्त्र संविधानले दिएको मर्म विपरीत धेरै बोल्नुहुन्छ भने हिजो पञ्चायत कालमा बहुदलको बारेमा बोल्दा अत भनेर चाहिँ टाउकोमा गोली हान्थ्यो नि, त्यो दिन पनि चाँडै आउनेछ। तपाईँ आज गणतन्त्र देशमा आज यत्रो खुल्लम खुल्ला चाहिँ व्यवस्थाको विरुद्धमा बहस गर्न पाउने अधिकार तपाईँलाई गणतन्त्र दिएको, सङ्घीयता दिएको, धर्मनिरपेक्षले दिएको। हिजो पञ्चायत कालमा भएको भए दुईजना मान्छे चौतारामा बस्दाखेरि हतकडी लाग्यो, तपाईँलाई थाहा छ? कसैको चाहिँ घर कसलाई दण्डित गर्नु पऱ्यो, घरमा चाहिँ पर्चा छरेर भोलिपल्ट गोली हानेर बम पड्काएको थाहा छ?
हस्, अब छोटो भयो, अब हामी यही कुरामा अल्झलमा रहिरहने कि अब देशको विकासका कुरा, समृद्धिका कुरा तपाईँहरूले गर्ने,
हो, त्यस कारण म हो यस अतिरञ्जित ढङ्गले हो म मान्दछु। अब हामीले
गणतन्त्रले बोल्न दियो, गणतन्त्रले स्वतन्त्रता दियो, तर
समग्रमा सबै दलहरू मिलेर यो देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, यो देशका 3 करोड नेपाली जनतालाई स्वदेशमा बसेर जीवनयापन गर्ने एउटा अवस्था कसरी सिर्जना गरिन्छ, एउटा मास्टर प्लान कोरौँ। त्यो मास्टर प्लानमा सबै दलहरूको सहमति जुटाएर जो सरकारमा आयो भने त्यो मास्टर प्लान कार्यान्वयन गरेर अगाडि बढौँ। योभन्दा हामीसँग विकल्प छैन। एउटा मन्त्रीले बोलेको एउटा शब्दलाई कोटाएर सडक आन्दोलन गर्ने, एउटा चाहिँ के भन्छ के अरे नेता अभियन्ताले बोलेको चाहिँ अभिव्यक्तिको विरुद्धमा बोल्ने। तपाईँले आज कुनै धार्मिक स्वतन्त्रताको कुरा गर्दाखेरि हिन्दूलाई मात्र पिन्च किन हुन्छ, राजावादीहरू मात्र किन पिन्च हुन्छ?
हस् हस्, thank you so much, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता कर्णबहादुर शाही र जसपाका नेता आङकाजी शेर्पा। उहाँहरूसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।